Hello friends, welcome to NEPSE Base. आज हामी फेरि आएका छौँ नेप्से विकली एनालाइसिस लिएर र सरहरूलाई सबैले स्वागत छ आज हाम्रो यो नेप्से विकली एनालाइसिसमा।
धन्यवाद छ गुरुजी।
Thank you sir.
अनि कस्तो चलिरहेछ त सरहरूको मार्केट आज?
धेरै धेरै धन्यवाद। मार्केट ठिकै चल्यो सर।
रमनजीको नि, रमनजीको?
मार्केट अब ठिकै चल्यो, राम्रै भयो।
ओके,
होइन, ठिकै छ, चलिरहेछ, भोल्युम घट्यो।
राम्रो भइरहेछ होइन। हाम्रो सञ्जीवजीको नि?
मेरो त फर्स्ट क्लास छ, न नेप्से घटाएको छ न बढाएको छ, म त त्यही भन्छु।
ओ हाम्रो खै हाम्रो बुल
भुवनजी।
भुवनजी बिजी हुनुभयो क्या? ओके, हामी सुरु गरौँ।
हजुर हजुर।
तपाईँको चाहिँ मार्केट कस्तो चलिरहेछ त?
मार्केट ठिकठाकै चलिरहेको छ सर, त्यस्तो केही छैन, हेरिरहेछ बसिरहेछ।
ओके, अब हामी एनालाइसिसबाट सुरु गरौँ नै।
हजुर।
ओके, रमनजीबाटै सुरु गरौँ नै, नेप्सेबाटै सुरु गरौँ त ल।
हजुर।
तपाईँको भ्यू भनिदिनु है यो नेप्सेमा।
हुन्छ, अब नेप्से भन्दाखेरि त अब जहाँको त्यहीँ बसेको जस्तो देखिन्छ होइन। बाइङ चाहिँ हल्का देखाएको छ। यो एउटा चाहिँ बोलिन्जर ब्यान्ड चाहिँ यो कर्भ हुन थालेछ कि, त्यो कर्भ हुन थालेपछि चाहिँ एउटा साइडवेज बस्ने सिग्नल चाहिँ दिन खोज्छ होइन। जबसम्म यो बोलिन्जर ब्यान्डमा वर्क गरे हुन्थ्यो त्यो चाहिँ स्ट्रेन्थ बलियो हुन्थ्यो कि, अब यहाँ चाहिँ वर्क गर्न सकेन कि इमिडिएटली यो क्यान्डल पछि यो फेरि यो बोलिन्जर ब्यान्डको माथिल्लो अप्पर लेभललाई, अप्पर लाइनलाई चाहिँ पेलेर लानु पर्थ्यो, लान सकेन। अब यो तलतिर कर्भ टिल्ट हुनु खोज्या भएर चाहिँ अलिकति कसियस चाहिँ हुनुपर्छ जस्तो छ नेप्सेमा होइन। अरूभन्दा नि सबसे ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ के भयो भन्दाखेरि आज हिजो ग्याप डाउन भयो, माथि गएको थियो, ग्याप फिल गर्यो, अनि फेरि यो क्लोजिङ चाहिँ लोमा नै क्लोजिङ भयो कि लगभग लगभग हिजोको क्लोजिङले तिनवटा क्यान्डल चाहिँ खाइदिएछ। अनि त्यसमा अनि आज के भयो भन्दाखेरि आज हिजोको क्यान्डलको ओपनभन्दा एक पोइन्ट पनि माथि जान सकेन कि, त्यो चाहिँ अलिकति ठुलै रिस्क मार्केटले दिन खोज्या हो कि अब के गर्छ त्यो चाहिँ सन्डेको मार्केटले भन्छ होइन। आजको मार्केटले चाहिँ एकदमै बाइङमा चाहिँ तपाईँको भोल्युमले पनि देखाइहाल्यो होइन, बाइङमा चाहिँ एकदमै इन्ट्रेस्टै नदेखाए जस्तो हो कि जस्तो देखाइदियो कि, किन भन्दाखेरि हिजोको जुन यो ग्याप डाउनको ओपनिङ प्राइस छ नि, त्यो प्राइसलाई एक पोइन्टले पनि माथि प्रेस गर्न सकेन, त्यो भनेर चाहिँ अलिकति नेगेटिभ जस्तो देखायो है नेप्सेमा चाहिँ।
ओके, यो अलि साइडवेज पनि जान सक्ने देखिएन नेप्सेमा चाहिँ अहिले।
लगभग यो होल क्यान्डलको साइडवेज 3033 र 2943को रेन्जमा चल्ने जस्तो चाहिँ सिम्टम चाहिँ देखाएको छ।
यहाँबाट तपाईँको यो फल हुने चान्सेस कति छ रमनजी अहिले?
फल हुने चान्सेस भन्दाखेरि अब यसमा छ नि इम्पोर्टेन्ट कुरा चाहिँ यो जुन यो एडिएक्स लाइन चाहिँ तल फर्किएको छ कि, यो चाहिँ एकदम स्ट्रेन्थ, यसले चाहिँ एकैचोटि स्ट्रेन्थ चाहिँ विक भएको देखाइदियो कि।
एडिएक्स।
अनि यो प्लस डिआई चाहिँ माथिबाट अस्ति नै झर्न सुरु गरिसकेको थियो होइन, माइनस डिआई माथि आएछ, अब यो 19बाट तल फर्किएको छ, त्यो भनेको राम्रो पोजिटिभै हो होइन। यो माथि 20भन्दा माथि आउनु थाल्यो भने चाहिँ यो रिस्क झन् बढ्छ बियर या करेक्सनको लागि होइन। अनि म्याग्डी पनि अब यो कस्तो गर्छ, अब यो यहाँबाट माथि फर्किन्छ कि क्रस गर्छ त्यो हेर्न बाँकी छ। मेन प्राइस एक्सन हेर्दाखेरि चाहिँ अलिकति मोमेन्टम चाहिँ लुज गरेको नै देखियो।
ओके, यसमा गौतम सरको केही भयो सर नेप्से इन्डेक्समा?
नेप्से इन्डेक्समा होइन, रमन सरले लगभग लगभग भनि नै सक्नुभयो होइन। मैले चाहिँ यसो यो चार्ट हेर्दाखेरि अहिले पछिल्लो समय चाहिँ तपाईँको यो जुन 2754बाट पहिलो माथि गयो, 3000 कति हो, 3008सम्मको एराउन्डमा इन्डेक्स पुग्यो। त्यहाँबाट फेरि दुई दिनलाई करेक्सन जस्तो दुई दिनको यो जुन रेड क्यान्डल भयो त्यो रेड क्यान्डल बन्यो, अलिकति तल आयो, 2700 2927सम्म आयो, त्यहाँबाट फेरि तपाईँको माथि गयो। अहिले ठ्याक्कै तपाईँको 3 दिनको क्यान्डल रमन सरले भन्नुभयो जस्तो ब्रेक गरेर आयो। आज क्यान्डलले माथि जान सकेन, आज त माथि त प्लस त जानै सकेन होइन। यो के अरे हिजोको क्यान्डल, हिजोको ओपनिङभन्दा माथि जान सकेन। मैले पनि त्यही हेरिरहेको थिएँ। मैले चाहिँ कसरी हेरेँ भने पुरानो जुन हाइट छ 3005 7 8को एराउन्डको जुन हाइट छ त्योसम्म लगभग लगभग सोल्जर बन्यो कि बन्छ कि त्यो नेकलाइन हो कि जस्तो पनि देखिन्छ कि सानो लेभलको, एउटा सानो लेभल त्यो हो भने फल चाहिँ हामीले बजारमा तपाईँको लगभग लगभग यो 2750सम्मको चाहिँ 2750 45सम्मको चाहिँ टार्गेट बजारले तलकोलाई लिन सक्छ भन्ने देखिया हो। अनि अर्को माथिको क्रममा चाहिँ अब तपाईँको 3008लाई ब्रेक गर्छ भने चाहिँ हामीले अर्को नयाँ लेभल 3100 3180सम्मको पनि देख्न सक्छौँ भन्ने देखिया छु। यो दुइटामा जे पनि हुनसक्छ होइन। यो चाहिँ अब नबनिकन थाहा हुँदैन, बनिसकेपछि मात्रै थाहा हुने कुरा हो। अनि यो ठाउँमा अघि भन्नुभयो जस्तो सङ्कुचन देखिया छ तपाईँको यो बोलिङ्गर ब्यान्डमा, त्यो भनेको तपाईँको साइडवेजको प्याटर्नमा चाहिँ नि अहिले बजार हिँड्न कोसिस गरे हो कि भन्ने पनि छ। अब हेरौँ सन्डेको मार्केट कस्तो रहन्छ। नेप्से अहिलेसम्म चाहिँ ठ्याक्कै सेलिङ साइडमा चाहिँ छैन, सेल साइड मान्छेहरू चाहिँ तपाईँको लगभग लगभग यो 2925 26को एराउन्डभन्दा इन्डेक्स तल आयो भने चाहिँ अलिकति आत्तिन सक्छ।
ओके, भनेपछि अहिले तपाईँ के भन्नुहुन्छ, यो सेयर भएको मान्छेले के होल्डिङै भन्नुहुन्छ कि प्रफिट बुकिङ गर्नु भन्नुहुन्छ?
सेयर भएको मान्छेलाई अहिले अब तपाईँको कस्तो छ भने आफूसँग भएको स्क्रिप्टलाई स्क्रिप्ट वाइज है, अब यो कम्पनी नेप्से हेरेर चाहिँ तपाईँको ट्रेड त गर्नु हुँदैन होइन। नेप्से त तपाईँको तल जाँदाखेरि पनि आफूसँग भएको कम्पनी माथि जान सक्छ, नेप्से माथि जाँदाखेरि पनि तपाईँको आफूसँग भएको कम्पनी चाहिँ तल आउन सक्छ। यो त तपाईँको नेप्सेको एउटा तपाईँको मोमेन्टम हो।
ओके।
अब भएको कम्पनीलाई चाहिँ आफ्नो टार्गेटहरू हेर्ने हो पहिलो कुरा चाहिँ। यो तपाईँको नेप्से हेर्ने या तपाईँको सब इन्डिसेसहरू हेर्ने भन्दा पनि आफूसँग भएको कम्पनीको पहिलो कुरा आफूले किनेको के कारणले हो त्यो पहिला हेर्ने, अनि किनिसके पछाडि आफूले सोचे जस्तो टार्गेट मिट भएको छ कि छैन त्यो हेर्ने। अब टार्गेटै राख्नु भएको छैन होइन, नेप्सेको चाहिँ एउटा हुइममा चल्नु भएको छ भने चाहिँ तपाईँले थप एक दुई दिनको मार्केट चाहिँ हेर्नु होला। अब तपाईँको फलिङ फेजमै बजार जान थाल्यो भने चाहिँ डराउनु पर्ने हुन्छ, किनभने दुई दिनको भोल्युम, दुई तिन दिनको हामीले पछिल्लो समयको दुई तिन दिनको भोल्युम जुन 19 अर्बको एराउन्डमा भयो, त्यस पछाडिको तपाईँको 15 अर्बको एराउन्ड 16 अर्बको एराउन्डमा बजार झऱ्यो। अब आजको भोल्युमलाई हेर्ने भने 10 अर्बमा झऱ्यो होइन। यो भनेको अलिकति तपाईँको भोल्युम वाइज चाहिँ नि तपाईँको डाउन साइडको ट्रेन्डमा चाहिँ नि जान अहिलेलाई खोज्या हो कि माथि चाहिँ नि एउटा लेभलमा टप लेभलमै गएर चाहिँ नि 19 अर्बको भोल्युम हुनु भनेको चाहिँ एउटा डर हो।
ओके।
किनभने भोल्युम भयो भोलिपल्ट र पर्सिपल्टबाट भोल्युम फलिङ फेजमा भयो भन्नुको मतलब तपाईँले कसरी बुझ्नु होला भने 1881को इन्डेक्समा पनि ठ्याक्कै यस्तै यस्तै खालको चाहिँ एउटा खालको तपाईँको मोमेन्टम चाहिँ लिएको थियो। म 1881 नै चाहिँ अहिले भन्दिनँ होइन, तर 1881मा पनि तपाईँको जुन भोल्युम थियो 1881को इन्डेक्समा त्यसको भोलिपल्ट अलिकति लगभग त्यो लेभलको भोल्युम आउन खोजेको थियो, पर्सिपल्टबाट ड्राई भएर फलिङ फेजमै गयो। त्यसले चाहिँ नि तपाईँको एउटा नराम्रो खालको चाहिँ नि बजार मोमेन्टम त्यति बेला लियो। अब यो बेलामा पनि हामी एउटा माथिकै लेभलमा बजार भए हुनाले त्यस्तो खालको चाहिँ स्थिति आउन कोसिस गर्यो है। यो चाहिँ अब साइकोलोजिकली हामीले बुझ्नु पर्यो, यस्तो खालको स्थिति आउन कोसिस गर्यो भने हामी आफू चाहिँ सेफ साइड गर्ने हो। अनि अर्को चाहिँ के हो भने अहिले मान्छेहरूले तपाईँको धितोपत्र बोर्डलाई गाली गर्छ, अर्कोलाई गाली गर्छ। तपाईँहरूले यदि 1881को इन्डेक्समा पनि हुनुहुन्थ्यो भने त्यो बेलामा पनि तपाईँले के बुझ्नु होला भने 1881को इन्डेक्समा पनि राष्ट्र ब्याङ्कले गरेको काम, सेबोनले गरेका चाहिँ नि तपाईँको संयमित भएर लगानी गर्नुहोस् भनेका कुराहरू, यी सबैलाई लिएर त्यो बेलामा पनि एउटा खालको नेप्सेलाई या सेबोनलाई या राष्ट्र ब्याङ्कलाई गाली गर्ने प्रावधान थियो, के अरे प्रविधि थियो। आज पनि त्यो विद्यमानै छ, अहिले पनि त्यही चलिरहेछ। यो गाली गर्नेतिर चाहिँ नर्मल इन्भेस्टर लाग्नु हुँदैन है। हामी चाहिँ आफ्नो वेबसाइटमा जाने हो, हामी आफ्नो क्यास कसरी जोगाउने, हाम्रो क्यासलाई चाहिँ घट्न नदिने या बढाउने त्यो मात्रै सोच्ने हो।
ओके।
त्यो नियामक निकायले आफ्नो काम गर्दै गर्छ।
ओके।
ठिक छ सर।
ओके। यो नेप्सेको केही फरक भ्यू छ हाम्रो भुवनजी र सञ्जीवजीसँग?
मेरो चाहिँ अलिकति फरक जस्तो लाग्यो, फरक भन्दा पनि जस म चाहिँ यो लेभल चाहिँ अलिकति फरक जस्तो लाग्यो मलाई। मैले भन्नु खोजेँ टेक्निकल भएको
ए हुन्छ, तपाईँको चार्ट सेयर गर्नु नि नभए।
चार्टमै सेयर गर्नु। देखिरहनु भएको छ?
आयो। ओके।
मैले भन्न खोजेको चाहिँ तपाईँको जुन मैले यो लेभल, मैले एउटा लेभल तानेको छु, यसमा ठ्याक्कै तपाईँको फिबोनाची अनुसार पनि एउटा लेभल देखिएको छ, तपाईँको 29 र 29को 29 29को लेभल देखाएको छ है।
यो 29 29 लेभल क्रस नहुन्जेलसम्म तपाईँको क्रस भएर तल क्लोज नहुन्जेलसम्म हामी आत्तिनु पर्ने देखिँदैन। हाम्रो अहिलेसम्म तपाईँको मार्केट बुलिस नै देखिन्छ। अब यो क्रस यो बुलिस हुनुको मतलब भन्नुको मतलब चाहिँ तपाईँको तल नआउन्जेलसम्म त नेप्से अलिकति गाह्रै छ, अप ट्रेन्डमै हुन्छ यो। अब होइन तपाईँलाई डर लागेको छ भने चाहिँ त्यो नेप्से यो तल क्लोज गरिसकेपछि मात्र तपाईँले प्रफिट चाहिँ बुक गर्न अलिअलि थाले हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, यदि राम्रो सेयरहरू छ भने। अब झराइ अनुसार त ब्याङ्किङ त्यति झर्न सकेको छैन। अब त्यसमा चाहिँ स्क्रिप्ट हेरेर चाहिँ गर्नु होला भन्छु म चाहिँ।
ओके भुवनजी, तपाईँको केही फरक भ्यू छ यो नेप्से इन्डेक्समा?
हजुर,
नेप्से इन्डेक्समा के भन्नुहुन्छ?
नेप्से खै यहाँ एउटा चार्ट थियो, अब म यतिकै भने केही छैन। अब मैले भन्न पर्ने कुराहरू सबै सरहरूले भनिदिइसक्नुभयो है।
म स्क्रिन सेयर गरिदिन्छु नि त तपाईँलाई।
अब मेरो यसमा चाहिँ केही पनि छैन भन्नुपर्ने कुराहरू, उहाँहरूले भन्नुभएको कुरामा म एकदम 100% सहमत छु होइन।
ओके,
अब भोल्युम चाहिँ अलिकति घटिरहेछ, अब त्यही भएर खासै डराउनु पर्दैन जस्तो लागिरहेछ मलाई।
ओके ओके, हामी ब्याङ्किङ इन्डेक्सतिर लागौँ नि त नभए Raman.
त्यति हो सर खास।
Raman sir mic off छ।
ओके भयो।
ब्याङ्किङ इन्डेक्समा चाहिँ अब कस्तो छ भन्दाखेरि जुन यो ट्रायङ्गल प्याटर्न ब्रेकआउट गरेर माथि गएको छ होइन, अब जाँदाखेरि भोल्युम ग्र्याब गर्न सकिरहेको छैन कि ब्याङ्किङमा पनि। अब यो अपराइजमा चाहिँ एउटा भोल्युम आएको थियो, अनि त्यसपछि यो जुन रेड क्यान्डलहरू छ नि त्यसमा भोल्युम ड्राई भयो भएर चाहिँ अलि पोजिटिभै मान्न सकिन्छ ब्याङ्किङमा। तर एउटा ब्रेकआउट लेभल पछि जुन टाइपको भोल्युम आउनुपर्ने हो कन्टिन्यू आउन सकिरहेको छैन कि, एउटा भोल्युम आउँछ फेरि साइडवेज बस्छ, अर्को भोल्युम एउटा राइज आउँछ फेरि साइडवेज बस्छ होइन। मोमेन्टम चाहिँ स्लो छ तर राइज चाहिँ दिइ नै रहेछ, अझै पनि राइज जान्छ कि भन्ने चाहिँ यसमा चाहिँ ब्याङ्किङमा चाहिँ भन्न सकिन्छ। पोजिटिभ चाहिँ छ अझै पनि।
गौतम सर के भन्नुहुन्छ ब्याङ्किङ?
हजुर सर, ब्याङ्किङमा लगभग लगभग एउटा माथि नै बसिरहेछ होइन, त्यो एउटा पोजिटिभ कुरा हो। अहिलेसम्म तपाईँको तलको ब्रेकआउट दिन सकेका छैन, तल जाने भए भए त ब्रेकआउट दिइसक्थ्यो होला, त्यो दिन सकेका छैन। एउटा तपाईँको पहिला योभन्दा अगाडि हाम्रो एउटा तपाईँको ग्याप ओपन भएको थियो, ग्याप ओपन भएको पार्टलाई चाहिँ नि ब्रेक गर्न सकेका छैन, जुन चाहिँ तपाईँको 1935-40को इन्डेक्स हो, त्यसलाई ब्रेक गरेर चाहिँ क्लोज गर्यो भने चाहिँ हामी डराउनु पर्ने हुनसक्छ, नत्र त्यो लेभलभन्दा माथि माथि चलिन्जेलसम्म हामीलाई यो ब्याङ्किङमा चाहिँ त्यति डर चाहिँ देख्दिनँ म अहिलेसम्म चाहिँ। त्यो ब्रेकै गरेर आउँछ भने चाहिँ हामी डराउनु पर्ने पनि हुनसक्ला। त्यति हो सर।
ए सञ्जीवजी, तपाईँको के फरक भ्यू छ यसमा ब्याङ्किङमा?
फरक त छैन, ब्रेकआउट भइसकेपछि जुन भोल्युमबाट माथि बढ्नुपर्ने हो त्यति बढ्न सकेको छैन कि, तर रिटेस्ट गर्न चाहिँ पक्कै पनि आउला जस्तो लाग्छ मलाई। रिटेस्ट गरे पनि तपाईँको तल ब्रेकआउट तल नछिरुन्जेलसम्म चाहिँ तपाईँको त्यति प्रब्लम देला जस्तो चाहिँ लाग्दैन ब्याङ्किङले पनि तपाईँको। मेरो पनि त्यही हो।
ओके ओके भुवनजी, भुवनजी बिजी हुनुहुन्छ कि? बिजी हुनुभयो तपाईँ?
छैन सर, छैन, यहीँ छु म।
ए हाम्रो यो ब्याङ्किङमा के भ्यू छ भने तपाईँ भनिदिनुहोस् न।
ब्याङ्किङ चाहिँ त्यही हो सर, अब सरहरूले नै भनिसक्नुभयो है। तपाईँको ब्याङ्किङमा चाहिँ त्यो जुन योभन्दा पहिलाको जुन एउटा कन्सोलिडेसन थियो नि होइन, अब त्यो ब्रेक गरेर माथि गएको छ होइन। खासै अब त्यस्तो डराउनु पर्ने कुरा चाहिँ केही पनि छैन, किनभने अहिलेसम्म मार्केट माथि नै सस्टेन गरिरहेको छ। म एकछिन मेरो चार्ट सेयर गरौँ है सर। होइन, हजुरको यो यति फ्रेमलाई चाहिँ मैले करेक्सन भनेर मानेको छु यसको होइन। हजुरको होइन, यो चाहिँ एउटा करेक्सन सकेको जस्तो लागिरहेछ होइन। यति चाहिँ अब यो करेक्सन सकेर जुन यो पुल ब्याक दिएको छ यसले अहिले होइन, अब यही लेभल प्रोटेक्ट, यो लेभल प्रोटेक्ट गरेर बस्दासम्म डराउनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब यति नै हो। यो लेभल भनेको हजुरको यहाँ कतिको लेभल हो भने तपाईँको 1900 है, हजुरको लगभग तपाईँको 1910को लेभल प्रोटेक्ट गरेर बस्यो भने हामी डराउनु पर्दैन होइन। हजुरको अब एकचोटि फेरि तपाईँको टेस्ट गर्न त आउला जस्तो छ होइन। यदि टेस्ट गर्न आउँछ भने पनि हजुरको यो लेभलतिर चाहिँ गएर फेरि बाई एक्टिभेट हुनसक्छ होइन। यो लेभलतिर गएर फेरि बाई एक्टिभेट हुनसक्छ, एकचोटि हेर्नुपर्छ। यो लेभल ब्रेक गरेर बस्यो भने चाहिँ अलिक डराउनु पर्यो होइन, डराउनु पर्यो। नभए हजुरको ठिकै छ। यो लेभल भनेको हजुरको 1850को लेभल, 1900देखि 1850को लेभल प्रोटेक्ट गर्छ भने ब्याङ्किङले डराउनु चाहिँ पर्दैन इन्डेक्स वाइज चाहिँ है सर।
ओके,
त्यसमा खासै केही छैन।
भुवनजी तपाईँ डेभलपमेन्ट ब्याङ्किङको पनि हेरिदिनु नि।
डेभलपमेन्ट ब्याङ्कमा सिम्पल एउटा के छ भने सर, अब हजुरलाई म ट्याक्कै देखाइदिन्छु। यो तपाईँको pure evening star candle stick हो होइन, हजुरको यो प्योर इभिनिङ स्टार हो। अनि हजुरको के छ भने यसमा हजुरको क्लोजिङ पनि आइसक्यो झर। अब हुन्छ नि, अब बुलिस मार्केट हो, अब बेरिस क्यान्डल अब त्यति धेरै तपाईँको भ्यालिड चाहिँ हुँदैन, तर एक प्रकारको भ्यालिड चाहिँ यो हुन्छ है। अब यो भ्यालिड हुनलाई अब के गर्छ भन्ने कुरा हो। अब यसले मेरो विचारमा अब यो ठुलो क्यान्डल बनाएपछि तपाईँको अहिलेसम्म यो हजुरको साइडवेजै छ होइन, साइडवेजै छ। अब साइडवेज भएपछि यसले कस्तो रियाक्ट गर्छ त्यो चाहिँ हेर्नै पर्छ, किनभने साइडवेजमा तपाईँको हामीले कुनै पनि तपाईँको इन्डेक्स होस्, स्टक होस्, कुनैको पनि डिरेक्सन हामीले अब यही हुन्छ भनेर भन्न सकिन्न होइन। हजुरको हामीले पहिला उसको प्याटर्न हेर्ने हो, मोमेन्ट हेर्ने हो, ऊ कता जान खोजिरहेछ होइन, सो हेर्ने हो। तर यहाँ इन्ट्री चाहिँ गर्ने ठाउँ होइन होइन। भएको छ भने हजुरले यदि तल किनेको छ भने, किन्नु भएको छ भने तपाईँको माथि एउटा लेभलको बुकिङ गर्ने प्लेस चाहिँ हो यो भन्ने मलाई लागेको। तर योभन्दा नि फेरि माथि जान सक्छ यो होइन, माथि जान सक्ने कुरामा त कुनै डाउटै नहुन सक्छ, मार्केट बुलिसै भएको हिसाबले होइन। अब हजुरको यो फेरि एकचोटि यसरी माथि गएर फेरि यो लेभल फेरि टेस्ट गर्न आउन सक्छ है होइन। अब यताबाट अनि यो अब यस्तै केही होला भन्ने हो होइन। तर हजुरको यसमा अलिकति प्रफिट बुकिङ चाहिँ गर्दै हुन्छ जस्तो लाग्छ मलाई होइन।
ओके,
अब माथि नै किन्नु भएको छ भने त होल्ड भन्दा के भन्न सकिन्न होइन। अब यदि पक्का ट्रेडर हुनुहुन्छ भने चाहिँ अब हजुरहरूले आफ्नै डिसिसन गर्नुहुन्छ होला होइन। तर मैले चाहिँ अब यसमा मोमेन्टम अलिक गाह्रै देखेको छु। यो लेभलमा इन्ट्री गरेर तपाईँको अब रिस्क भन्दा रिटर्न थोरै हुन्छ जस्तो लाग्छ, त्यही भएर अब चाहिँ यो त्यति प्रायोरिटी सेक्टर नपर्ला कि जस्तो लाग्छ है।
अनि तपाईँले यो टपमा किन्नु भएको मान्छेहरूले चाहिँ के भन्नुहुन्छ हाम्रो भ्युवर्सहरूले?
अब त्यही मैले भने भर्खरै तपाईँको यदि ट्रेडर हो भने उहाँले डिसिसन लिइसक्नुभयो होला होइन, कम्पनी छानेरै गर्नुभएको होला होइन। तपाईँको अब एकदम सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने त मेरो विचारमा धेरैजना आउट पनि भइसक्नु भयो कि होइन। तर यदि इन्भेस्टर, अब इन्भेस्टरलाई त के भन्ने, हजुरको अब टपमा किनेपछि इन्भेस्टमेन्ट गर्छु भनेर पनि अब यो रेटमा हजुरको अब सोच्नु न, अब कुनै एउटा डेभलपमेन्ट ब्याङ्कको तपाईँको इपिएस अब फन्डामेन्टली हेर्ने भने 20 होइन, 25, 30 होइन, अब त्यस्तो हुन्छ भने अब त्यसलाई अब अरू कुनै सेक्टरसँग दाँचेर एकचोटि हेर्नुहोस् होइन। अब हामीले त हेर्ने यिल्ड नै त हो नि होइन, अर्निङ यिल्ड हो होइन। अब हामीले त्यो स्टक तपाईँको राखेर अब 800को 900को रेटमा, 600को 700को रेटमा कुनै एउटा स्टक राखेर हामीले त्यसमा यिल्ड कति पाउँछौँ होइन, हामीले त रिटर्नभन्दा यिल्ड हेर्नुपर्छ होइन। अब त्यो यिल्ड राम्रै देखिन्छ भने ठिकै छ, बुलिस मार्केट हो, कमाएर पनि दिन्छ होइन। यदि बुलिस मार्केट तपाईँको अझैसम्म सर्भाइभ गरेको छ भने कमाएर दिने हो होइन। मार्केट हो, भोलिको दिनमा के हुन्छ भन्न सकिन्न, त्यही भएर विचार चाहिँ गर्नु भन्छु। यदि सर्ट टर्म ट्रेडर हो भने त मलाई चाहिँ निस्किनु नै राम्रो हो जस्तो लाग्छ है। फेरि सर्ट टर्म ट्रेडरहरूलाई चाहिँ निस्किनु नै राम्रो हो जस्तो लाग्छ मेरो लागि चाहिँ।
ओके, thank you Bhuwanji. हाम्रो सञ्जीवजीको केही भ्यू छ यो डेभलपमेन्ट ब्याङ्कमा?
ओके सर,
रमनजी तपाईँ गर्नु नि त डेभलपमेन्ट ब्याङ्किङ।
सञ्जीवजीको माइक अफ छ, त्यही भएर।
उहाँको माइक अफ छ होइन?
माइक अफ भएको थियो सर है।
ए ल,
भयो भयो।
भयो भयो भयो।
Head and shoulder बन्न लागेको जस्तो देखिन्छ। जबसम्म यो कन्फर्म चाहिँ गर
होइन होइन होइन, एकछिन, त्यसरी हुन्न सञ्जीवजी, चार्ट सेयर गर्नुपर्छ है, सबैले देखाउनुपर्छ।
एकछिन देख्नुभयो है, यो चाहिँ हेड एन्ड सोल्डर प्याटर्न हो कि भने यो प्याटर्न चाहिँ कन्फर्म गर्नु बाँकी छ। यो हो हेड एन्ड सोल्डर प्याटर्न हो बन्न लागेको हो भने त तपाईँको 4610 भनौँ न, यसलाई 4610 ब्रेक भइसकेपछि तपाईँको हेडको टार्गेट भनेको तल जाने चान्सेस हुन्छ। अब फिबोनाचीको अनुसार पनि र हेड एन्ड सोल्डरको प्याटर्न अनुसार पनि 50% टार्गेट देखाइरहेको छ, 3996को टार्गेट देखाइरहेको छ। अब त्यहाँ आएर तपाईँको बुलिस क्यान्डल बन्न थाल्यो भने मात्र इन्ट्री गर्दा हुन्छ। अनि अर्को स्कचले पनि मोडिफाई गरेको स्टेप अनुसार पनि तपाईँको यो तलै आउने जस्तो देखिरहेछ कि त्यसले यो वेभ सकिया छैन जस्तो लाग्छ मलाई पनि। यो फर्स्ट वेभ, यो सेकेन्ड वेभ, त्यसपछि थर्ड वेभ नै आउला जस्तो लाग्छ है मलाई चाहिँ। यति हो मेरो विचारमा चाहिँ अहिले।
ओके रमनजी।
हजुर।
तपाईँको भ्यू अन डेभलपमेन्ट ब्याङ्किङ?
मेरो भ्यू चाहिँ अब लगभग लगभग त्यस्तै नै हो होइन। मेरो चाहिँ ठ्याक्कै यो छ नि, यो मेरो लगानी र सिस्टम म्याक्समा चाहिँ क्यान्डल फरक छ। मेरो लगानीको अलिकति प्रब्लम छ जस्तो लाग्छ होइन। उसले फुल मार्केट सकेपछि एकैचोटि क्लोजिङ प्राइसको बेसमा हाई र लोकोमा मात्रै राखिदिएको छ कि एक्चुअल डाटा चाहिँ छैन। अब लगभग लगभग एउटा यो सुटिङ स्टार टाइपकै बनाएको छ, यसमा चाहिँ बढी ठुलो छ होइन। मेरो भ्यू चाहिँ यसमा के छ भन्दाखेरि जुन यो टप छ, यो लो सपोर्ट लिएको छ होइन। अब केही नभए यो 4900 लेभलभन्दा माथि जान सकेन भने डेभलपमेन्ट ब्याङ्क सेक्टर वाइज चाहिँ भर्खर सन्दीपजीले भन्नुभएको थियो हेरेर सोल्डर पनि त्यहाँनिर बन्ने भयो एउटा। अनि लगभग लगभग यो एउटा फुल बडीभित्र एउटा हरामी क्यान्डल जस्तो बनाएको छ। यसले इन्डिसिजन भुवनजीले भनेको छ साइडवेज पनि बस्न सक्ला होइन। अब इनकेस यो 4900 भन्दा माथि जान सकेन भने एक दुई दिनमै सन्डे मन्डे ट्युसडे भित्र नै एउटा बुलिस क्यान्डल बनाएर जान सकेन, भोल्युममा जान सकेन भने यो लेभल चाहिँ लगभग लगभग ब्रेक गर्ने चान्सेस चाहिँ हाई हुन्छ होइन। 4500 भनौँ न, लगभग लगभग 4500को लेभल ब्रेक गर्यो भने चाहिँ यता हेर्नु है, राम्रो खालको सपोर्ट कहीँ पनि छैन, फ्री फल हुने चान्सेस चाहिँ हुन सक्छ होइन।
अनि यसमा यो इनसाइड क्यान्डल पनि बनाएको छ नि यो
इनसाइड क्यान्डल, अब इनसाइड क्यान्डल भनौँ, हरामी पनि भन्छ होला होइन यसलाई।
तपाईँको इनसाइड क्यान्डल बनाएको छ, हरामी बनाएको छ, त्यसपछि ब्ल्याक थ्री क्रो बनाएको छ। यो त धेरै
ब्ल्याक थ्री क्रो बनाएको छ एउटा। यसको रिभर्सल भनेको 4900 देखि माथि जान सक्यो, तुरन्तै जान सक्यो भने मात्रै राम्रो पोजिटिभ कुरा देखिन्छ यो चार्टमा डेभलपमेन्ट ब्याङ्कको सब इन्डेक्समा। नभए चाहिँ एउटा फल चाहिँ राम्रै हुनसक्छ जस्तो देखिन्छ है। सपोर्टहरू क्लियर राम्रो सपोर्ट कहीँ छैन कि स्टिप प्राइस छ, अब जसरी बढ्यो त्यसरी घट्ने दर चाहिँ हुनसक्छ। त्यही भएर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ सेफ भएर बस्नु होला, प्यानिक सेल पनि नगर्नु होला, माथि गयो भने प्यानिक बाई पनि नगर्नु होला। एकचोटि राम्रोसँग एनालाइसिस गरेर हेरेर मात्रै इन्ट्री लिने या एक्जिट लिने गर्नु होला है। डेभलपमेन्ट ब्याङ्क
यसमा चाहिँ अलिक सेफै हुनुपर्ने देख्यो कि चार्ट अनुसार चाहिँ।
हजुर।
गौतम सर, तपाईँको भ्यू?
हजुर सर।
यो
होइन सर, भ्यू खासै डेभलपमेन्ट ब्याङ्कमा एकदम साथीहरूले भन्नुभएको जस्तै छ, मैले पनि त्यही हेरिरहेको थिएँ। 4941 49 41को इन्डेक्सलाई यदि बिट गर्छ भने मात्रै हामीले तपाईँको अलिकति पोजिटिभ साइड हुन सक्ला भन्ने एक्सपेक्टेसन गर्ने हो। अनि जबसम्म तपाईँको मान्छेले 4495 या तपाईँको 55 4500को एराउन्डको इन्डेक्सबाट तल आउँदैन तबसम्म चाहिँ बेच्नलाई मान्दैन, क्लियर छ त्यो। किनभने यो तपाईँको चाहिँ एउटा स्टप लसको पार्ट यहाँनिर हुन सक्ला होइन। अनि अहिलेलाई तपाईँको चाहिँ नि टेस्टिङको फेज भनेर तपाईँको एउटा गएर 4940को एराउन्डको इन्डेक्स पुगेर ब्याक भयो भने चाहिँ अघि हाम्रो सञ्जीव सरले भन्नुभएको जस्तो ठ्याक्क हेड एन्ड सोल्डर्सको एउटा क्लियर प्याटर्न बनिदिन्छ। त्योबाट फल आएर 4495 या 4500 भनौँ, त्योभन्दा तल आइदियो भने चाहिँ सार्प फल नै आउने सम्भावना प्रबल देखिन्छ डेभलपमेन्ट ब्याङ्कको केसमा। त्यही भएर अब अहिले त हामी धेरै नै सतर्क हुनुपर्ने हुन्छ।
अनि यो चाहिँ डेभलपमेन्ट ब्याङ्किङमा चाहिँ अलिक सेफै हुनुपर्ने देखियो होइन। ओके गाइस, अलिक सेफ हुनु होला डेभलपमेन्ट ब्याङ्किङमा चाहिँ। रमनजी, हाम्रो फाइनेन्सतिर लाग्यो भने एकचोटि।
फाइनेन्समा
फाइनेन्स पनि लगभग यस्तै सेम होला चार्ट।
सेमै छ जस्तो लाग्यो।
सेम रहेछ।
फाइनेन्स पनि एक्ज्याक्ट सेम छ। अझ डेभलपमेन्ट ब्याङ्क भन्दा फाइनेन्स मोमेन्टम धेरै लुज देखिन्छ है।
फाइनेन्समा ठ्याक्कै अब
किन भन्दा आज हिजोको लो भन्दा ब्रेक गरेर माथि आएछ कि। डेभलपमेन्ट ब्याङ्कले चाहिँ हिजोको लो ब्रेक गरेको छैन, राम्रै सपोर्टबाट फर्किएको छ। तर फाइनेन्सले चाहिँ लो ब्रेक गरेर इन्ट्राडे लो ब्रेक गरेर तल नै गएको रहेछ होइन। त्यसले गर्दाखेरि अलिक ठुलै रिस्क जस्तो चाहिँ यसमा पनि देखिएको छ। अब यसमा पनि सेम त्यही हो, डेभलपमेन्ट ब्याङ्क जस्तै हो होइन। यो जुन यो लेभल छ नि टपबाट यो आजको लो लगभग लगभग 2500देखि 2560 सब इन्डेक्स, यो फाइनेन्सको इन्डेक्स 2510देखि 2560 एक दुई दिनमा माथि जान सक्यो भने चाहिँ बुलिस मोमेन्टम फेरि आउला, नभए चाहिँ यसमा पनि रिस्क साइड चाहिँ बढी नै जस्तो देखिन्छ रिवार्ड भन्दा पनि।
ओके, गौतम सर के भन्नुहुन्छ फाइनेन्स?
सर यसमा केही छैन, रमन सरले जे भन्नुभयो त्यही नै हो सर, फरकै छैन। जस्तो डेभलपमेन्ट ब्याङ्क लगभग लगभग त्यस्तै नै छ चार्ट,
लगभग सेमै छ है।
मैले धेरै धेरै टाइम लिन चाहिनँ यो यसको लागि।
Okay sir, okay. सञ्जीवजी, फाइनेन्समा तपाईँको के फरक भ्यू छ भने भनिदिनु है।
होइन, त्यही प्याटर्न छ, डेभलपमेन्ट ब्याङ्कको सेम छ।
ओके,
त्यसमा अलिकति यसमा डेभलपमेन्ट ब्याङ्कमा भन्दा यसमा अलिकति क्लियर देखिएको छ क्या। तपाईँको 23.6 चाहिँ सपोर्ट लेभल चाहिँ त्यो सपोर्ट गरे हो कि जस्तो देखाएको छ, तर त्यसलाई चाहिँ ब्रेक गऱ्यो भने स्टप लस पक्कै पनि हिट गर्छ प्राइस मान्छेहरूको है।
त्यो त धेरै माइनस सपोर्ट भएन
त्यही हो मेरो विचार। त्यो त धेरै माइनस सपोर्ट छ। अब त्यो ब्रेक भयो भने त अब तपाईँको खेलाडीहरूले के गर्न चाहन्छन् त्यही हुने हो त नि।
होइन? होइन, खेलाडी भन्दाखेरि पनि हामी यो चार्टले चाहिँ के सेन्टिमेन्ट भनिरहेको छ त्यो हेरौँ होइन।
हामी खेलाडीतिर नजाउँ।
तपाईँको चार्ट सेन्टिमिटर अनुसार त पुरा डाउन ट्रेन्डमै छ नि यो त।
ओके, भुवनजी,
हजुर,
फाइनेन्समा
फाइनेन्समा यही चार्ट हेर्छु म है, यही चार्ट हेर्छु एकदमै है। हजुरको फाइनेन्समा चाहिँ हामीले 3 डे रेगुलर हजुरको बियरिस क्यान्डल देखाएको छौँ। अनि 3 डेले तपाईँको रेगुलर बियरिस क्यान्डलले ल्याएको छ, नेक्स्ट हाम्रो प्रिसिडिङ सपोर्टमा ल्याइदिएको छ होइन। भनेपछि हजुरको डराउनु पर्ने कुरा त यहाँ छ होइन, डराउनै पर्छ होइन। अब हामी क्यान्डल स्टिक वाइज हेरौँ न, माथिको दिन अलिकति बढी सानो छ, त्यसपछि अलिक ठुलो छ, अनि थर्ड डे झन् ठुलो छ होइन। भनेपछि मोमेन्टम राम्रै लुज गरेको छ भनेर बुझिन्छ है। अब यसमा चाहिँ विचारै गर्नु भन्छु, अब मार्केट हो, अब जान सक्छ आउन सक्छ होइन, माथि जान सक्छ तल आउन सक्छ। अब हजुरको विचारै गर्नुपर्छ यसमा चाहिँ, राम्रै विचार गर्नुपर्छ है।
ओके,
अलिकति तपाईँको अलिकति पुल ब्याक देख्यो भन्दैमा तपाईँको हौसिएहरू नलाग्नु होला यसमा, अलिकति बढ्यो भनेर होइन, ट्र्याप हुनसक्छ है।
अलिकति बढ्यो भने पनि, अलिकति बढ्यो भने चाहिँ बरु प्रोफिट भएको चाहिँ अलिअलि बुकिङ गर्ने होला भन्छु म चाहिँ।
प्रफिट भएको चाहिँ बुकिङ गर्दा हुन्छ होला।
ओके, रमनजी,
हजुर गुरुजी,
अब चाहिँ हामी एउटा माइक्रो हेरौँ भने माइक्रो फाइनेन्स,
माइक्रो फाइनेन्समा
यसको चाहिँ अलिक फरक छ होइन, के भन्नुहुन्छ तपाईँहरूले प्लिज?
यसको चाहिँ अब फरक छ भन्दाखेरि यसमा मेरो लगानीमा नै भयो भने त यसको चाहिँ एउटा ठ्याक्क के देखाएको छ भन्दाखेरि यसमा जुन यो प्राइस अस्ति ग्याप गरेको थियो नि, यो ग्यापलाई चाहिँ धेरै एक 7-8 दिन लगभग लगभग 2 हप्ता पछि पनि फेरि ग्याप फिल गरे जस्तो देखिएको छ होइन ठ्याक्कै। अब त्यो ग्याप फिल गर्दाखेरि यसमा भोल्युम चाहिँ आएको थियो, तर भोल्युम आउँदाखेरि पनि यसमा बढी भन्दा नि विक बराबर बढी र विक बराबर देख्यो भन्दाखेरि सेलिङ ठुलो छ भन्ने जस्तो एउटा इन्डिकेट गरायो होइन। अब त्यसको ठ्याक्कै भोलिपल्ट नै आज सेलिङ देखियो है। त्यो भन्दाखेरि चाहिँ अब यसमा चाहिँ एउटा मोमेन्टम चाहिँ अझै पनि दिएको छैन जस्तो देखिरहेको छ। अस्तिको जुन राइज थियो नि त्यो चाहिँ ठ्याक्क सपोर्ट ब्रेक गरेर इन्ट्राडे चाहिँ तलबाट माथि नै गएको देखियो होइन, एउटा सपोर्ट लेभलबाटै माथि गएको देखियो। अब अझै पनि यो 5300 भन्दा माथि बस्छ भने त्यति रिस्क चाहिँ नहोला, तर मोमेन्टम चाहिँ पुरै लुज गरेको छ। सायद 5300 भन्दा मुनि आउने चान्सेस चाहिँ धेरै हुन सक्ला कि भन्ने एउटा डर चाहिँ छ। एउटा च्यानलको सपोर्टभित्र पनि बसेको छ, त्यसले एउटा आश चाहिँ अझै पनि माथि जाने हो कि भन्ने चाहिँ देखाइरहेको छ होइन। अब भोलि अब सन्डे नै अब यो लेभलबाट कस्तो रियाक्सन गर्छ हेर्दाखेरि चाहिँ अब थाहा हुन्छ भनौँ न।
अनि म तपाईँलाई एउटा यसमा चाहेँ होइन, यो जुन यो सानो सानो रेड क्यान्डलहरू बनाइरहेको छ नि यसमा,
हजुर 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 अगाडि
यसले त यो डाउन पनि त्यति स्ट्रङ छैन भनेर पनि देखाउँछ नि होइन र?
यसमा चाहिँ क्लियरली एउटा वेट एन्ड सी भाग रहेछ कि लगानीकर्ताहरूमा या ट्रेडरहरूमा वेट एन्ड सी कन्सेप्टमा नै बसिया देखिन्छ कि यसमा चाहिँ कस्तो खालको हुने हो होइन। अब होल्डिङ छ भने सेल पनि नगर्ने, बढ्यो भने चाहिँ बेच्ने जस्तो देख्यो हिजोको क्यान्डलले चाहिँ। अब यो सपोर्टमा आयो भने फेरि किन्ने पनि देखिरहेको छ, त्यही भएर मोमेन्टम चाहिँ एकदमै न्युट्रल छ कि यसमा। यो क्यान्डलहरू पनि हेर्दाखेरि पनि त्यही इन्डिकेट गरे जस्तो देखियो होइन। फलमा पनि खासै त्यस्तो एग्रेसिभ छैन राइजमा चाहिँ लगभग अलिकति एग्रेसिभ जस्तो चाहिँ देखायो हिजो।
हिजो चाहिँ अलिक एग्रेसिभ देखायो तर लास्टमा सेलिङ।
देखायो, तर सेलिङले गर्दाखेरि चाहिँ अलिकति अझै पनि मोमेन्टम चाहिँ छैन जस्तो चाहिँ देखाइरहेको छ भनौँ न।
गौतम सर के भन्नु छ यसमा?
हजुर सर,
तपाईँ यो माइक्रो फाइनेन्समा के भन्नुहुन्छ?
यसमा एकदम क्लियर सर, तपाईँको रमन सरले भन्नुभयो जस्तो हो होइन। तपाईँको हामीले जबसम्म मार्केटको इन्डेक्स यो के अरे 5600 भन्दा माथि, अस्ति नै पनि हामीले कुरा गऱ्यौँ, 5600 भन्दा माथि सर्भाइभ हुँदैन तबसम्म माइक्रो फाइनेन्सको मोमेन्टम अहिले नै अप भन्न गाह्रो हुन्छ। अनि तपाईँको डाउनवर्ड ट्रेन्डमा तपाईँको क्लोजिङ 5300 भन्दा बिलोलाई चाहिँ त्यसलाई पनि नेगेटिभ हो भन्न चाहिँ गाह्रो हुन्छ। अब यो हिजोको क्यान्डलले चाहिँ तपाईँको के गर्यो, क्यान्डलले भनौँ या तपाईँको मोमेन्टमले आरएसआईमै हेर्ने हो भने तपाईँको लगभग लगभग 50 भन्दा माथि गएर एउटा लेभल माथि जान कोसिसमा थियो। त्यो ब्रेक हिजो लगभग हिजो कति 55को एराउन्डमा आइसकेको आरएसआई अब तपाईँको आज फल आइदियो कि त्यहाँनिर आरएसआईमा एउटा तपाईँको डाउनवर्ड ट्रेन्ड चाहिँ नि फेरि समाउन लाग्यो कि भन्ने जस्तो खालको एउटा हुक क्रिएट भयो, त्यो तलपट्टिको चाहिँ नि उस क्रिएट गरिदिएको छ होइन, त्यसले पनि अलिकति डाउटफुल बनाएको छ। अनि यहाँ तपाईँको यो क्यान्डल वाइज पनि हेर्ने हो भने तपाईँको जुन यो ठुलो क्यान्डल हिजो बनाएको थियो त्यसको चाहिँ नि क्लोजिङ जुन ओपनिङ रेन्ज थियो त्यो सरी क्लोजिङ रेन्ज थियो त्योभन्दा तल आज फल के अरे क्लोजिङ दियो भन्नुको मतलब चाहिँ मोमेन्टम एकदम क्लियर चाहिँ छँदै छैन। सबैजना तपाईँको जो पनि होल्डरहरू छ उनीहरू चाहिँ वेट एन्ड वाचकै होल्डिङमा छ। अनि तपाईँको हिजो जब तपाईँको बजार बढ्थ्यो, बढ्दाखेरिको भोल्युम हामीले हेरौँ न, तपाईँको माथि गएपछि सेलर आयो कि सबभन्दा समस्या माथि गएपछि सेलर आयो भन्नुको मतलब चाहिँ सबैजना कुरेर बसिरहेको छ, मोमेन्टम कुरेर बसिरहेको छ। एउटा चान्स पाउने बित्तिकै चाहिँ नि म चाहिँ यसबाट निक्लिन्छु भन्ने कन्सेप्ट बन्या हो कि जस्तो त्यही छ सर।
सञ्जीवजी, माइक्रो फाइनेन्समा तपाईँको भ्यू के फरक छ भनेर भनिदिनु न।
फरक भन्दा पनि मेरो विचारमा के हो भन्दा यो अब कसले ब्याङ्क सेल जेर गर्छ भन्नु अब नभन्नु होइन। मेरो विचारमा यो अस्ति बुधबारको तपाईँको जुन यो क्यान्डल छ नि, यो क्यान्डलले डिसिजन गर्न खोजे हो कि जस्तो लागिरहेको छ मलाई। किन भन्दाखेरि तपाईँको यो क्यान्डल तपाईँ ओपन तपाईँको 52-62बाट भएको छ, त्यसपछि क्लोज तपाईँको 54-50मा भएको छ। यो बिचमा तपाईँले जहाँ ब्रेक हुन्छ तपाईँ त्यो साइडमा चाहिँ जाने प्रबल चान्स देखाएको छु मैले चाहिँ अहिलेलाई चाहिँ। योभन्दा माथि तपाईँ यो क्लोजिङ गर्न थाल्यो भने फेरि मार्केटमा छिर्ने खेलाडीहरू, खेलाडी नभनौँ है, ट्रेडरहरू वा इन्भेस्टरहरू चाहिँ छिर्ने तयारीमा गरे जस्तो देखिन्छ मैले चाहिँ यो चाहिँ हेर्दाखेरि चाहिँ। अब कन्फर्म चाहिँ गर्नु बाँकी छ, तपाईँको डाउन ट्रेन्डलाई यो कन्फर्म चाहिँ गर्नु बाँकी छ।
ओके
यो ठ्याक्कै क्लोज भयो भने तपाईँको यो लोयर लो भएर आएको प्याटर्न ठ्याक्कै क्रस भएर जान्छ क्या, तपाईँको ठ्याक्कै क्रस हुन्छ। अनि तपाईँको बुलिस ट्रेन्ड फेरि एक्टिभ हुन खोजेको हो कि भन्ने शङ्का हुन्छ है मेरो विचारमा चाहिँ।
ओके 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 मलाई यसो लाग्थ्यो कि अरूमा चाहिँ सबैमा प्याटर्नहरू चाहिँ अलिक बेरिस छ, यसमा चाहिँ केही बुलिस हुन खोजे हो कि जस्तो देखिरहेको छु मैले चाहिँ मेरो भ्यूमा चाहिँ। भुवनजी के भन्नुहुन्छ यसमा? भुवनजी?
उहाँ एकछिन बाहिर निस्किनु भएको छ मलाई।
ए हो र?
हेलो हेलो हेलो,
ए हुनुहुन्छ नि तपाईँ त्यहाँ?
हो
हजुर, यहाँ यो म्युट गर्दा गर्दा टाइम लाग्छ क्या, अनम्युट गर्दा गर्दा।
ए यो माइक्रो फाइनेन्समा तपाईँको भ्यू के छ भनिदिनु नि।
यो माइक्रो फाइनेन्समा अब यस्तो छ सर, हजुरको यो र्याली चाहिँ मलाई अझै रोक्या होइन जस्तो लाग्छ होइन। अब अहिले सर्ट टर्म भन्नुपर्दा चाहिँ
प्लिज तपाईँको चार्ट सेयर गरौँ न भए,
मेरै
अनि हामीलाई पनि क्लियर हुन्छ नि त भुवनजी।
मलाई र्याली चाहिँ सकिया होइन जस्तो लाग्छ होइन। अब र्याली अझै केही न केही बाँकी नै छ, तर यो अब बढेको हिसाबले तपाईँको एउटा लेभलको करेक्सन चाहिँ यसले मागेकै होइन, र करेक्सन लिइ पनि रहेछ होइन। अब यसमा खासै उ गर्नुपर्ने कुरा छैन होइन, करेक्सन लिन्छ। अब यहाँ चाहिँ मलाई के लाग्छ भने क्यान्डलले होइन, तपाईँको एकचोटि यो जुन यो ग्याप बनाएको थियो नि होइन, यो ग्याप टेस्ट गर्न गएको जस्तो मात्र लागेको छ है। अब उसले आफ्नो पावर देखाएको जस्तो मात्र लागेको छ मलाई होइन। अब यहाँ अब डम्प भयो पम्प भयो त्यो आफ्नो ठाउँमा छ है, एकचोटि पावर देखाएको जस्तो लागिरहेछ। अब अहिले नै यो माथि जान्छ भनेर भन्न चाहिँ गाह्रै छ होइन, एक दिन बढ्यो भन्दैमा। अब सेकेन्ड डेको क्यान्डल हेरौँ, तपाईँको अब यो क्यान्डलभित्र छ भनेपछि केही डिरेक्सन अहिले प्रम्प्टली छैन होइन। अब यो यही लेभलमा खेलेर पनि माथि जान सक्छ होइन, यही लेभलमा खेलेर पनि माथि जान सक्छ। यत्रो झरेपछि एउटा करेक्सन चाहिएको थियो माथितिरको, त्यो करेक्सन पुरा गरेको छ। अनि म चाहिँ यसलाई यो लेभलमा एक्सपेक्ट गरिरहेको छु अझै पनि। यो लेभल भनेको कति हुन्छ भने
5000।
5000को लेभलमा अझै पनि माइक्रो फाइनेन्सलाई एक्सपेक्ट गरिरहेको छु होइन।
ओके।
सायद अब यहीँबाट माथि जान सक्यो भने अब हामी यहीँ बुलिस हुनु पऱ्यो। एकचोटि त तपाईँको ग्याप फिल गरिसक्यो, ग्याप फिल त होइन ग्याप टेस्ट गरिसक्यो होइन। अब हेरौँ तपाईँको अब आउने विक, किनभने यसमा तपाईँको यसरी झरेको कुरामा तपाईँको आज भोलि नै ट्रेड निस्किन्छ भन्न गाह्रै छ र आज भोलि नै ट्रेड निस्क्यो भने पनि हामीलाई इन्ट्री गर्न अलिकति झुकझुकै भएर इन्ट्री गर्नुपर्छ, हामीलाई कन्फर्मेसन चाहिन्छ। अब कन्फर्मेसनको लागि के हुन्छ भने हामीलाई चाहिँ अलिकति स्लो मोसन, अब छिटो छिटो भन्दा नि हामीलाई चाहिँ अलिक स्लो मोसनमा कन्फर्मेसन आयो भने अलिकति राम्रो हुन्छ कि होइन, हामी अलिक स्योर हुन पाउँछौँ नि त। त्यही भएर अब भोलि पर्सि नै, अब आज यो क्यान्डलको हिसाबले चाहिँ भोलि पर्सि नै कन्फर्मेसन आउन गाह्रै छ। म चाहिँ यो लेभल नै कुरेर बसिरहेको छु। अब यो लेभलमा कस्तो सेटअप बनाउँछ त्यो सेटअप अनुसारै इन्ट्री गर्ने हो। मलाई चाहिँ यो माइक्रो फाइनेन्स हो, हिजो एक दिन बढेको हो होइन, अब तर अझै केही करेक्सन यसले लिन बाँकी छ जस्तो चाहिँ लागिरहेछ है। अब यो लिन पनि सक्छ नलिन पनि सक्छ, यो सपोर्ट जोनबाटै फर्केको छ होइन। अब हेरौँ यसले के गर्छ, अब नेक्स्ट विक हेरेपछि थाहा हुन्छ होला। हजुर सर, यति नै हो।
ओके, म चाहिँ रमनजीलाई नन लाइफको हेरिदिनु भन्छ फेरि।
हजुर, अब नन लाइफ इन्सुरेन्समा त लगभग लगभग अलिकति आजको पर्टिकुलर स्क्रिप्टहरू त राम्रै मोमेन्टम दिइरहेको थियो होइन। तर यो अब नन लाइफमा अब कस्तो भन्ने, अब राइसमा चाहिँ एउटा ठुल्ठुलो क्यान्डल, त्यसपछि फेरि सानो सानो क्यान्डल साइडवेज जस्तो गरेर चाहिँ बनाइरहेछ होइन। अब लगभग लगभग यो ट्रेन्ड लाइनमा नै सपोर्ट लिएर चाहिँ माथि नै बसिरहेको देखिन्छ लगभग होइन। अलिकति तल आउनु खोजिरहेको रहेछ। पर्टिकुलर स्क्रिप्टहरू चाहिँ बढिरहेछ। अब यो हेर्दाखेरि जुन यो यसमा पनि एउटा सुटिङ स्टार टाइपको क्यान्डल ग्याप डाउन गरेको छ, आज इन्डिसन नै क्यान्डल बनायो होइन। त्यो गर्दाखेरि चाहिँ नन लाइफ सेक्टर चाहिँ अझै पनि साइडवेज नै बस्छ जस्तो चाहिँ देखिरहेछ। अब राइज जान्छ कि फल जान्छ त्यो चाहिँ हेर्न बाँकी छ होइन। ओभरअल नेप्सेले लिड गर्दाखेरि कस्तो लिड गर्छ त्यसमा फलो हुन्छ प्रायः सबै सेक्टरहरू। अब त्यो हेर्दाखेरि चाहिँ नन लाइफमा साइडवेज अहिलेलाई चाहिँ साइडवेजै जस्तो देखिन्छ पर्टिकुलर स्क्रिप्टहरू छोडेर।
यसमा गौतम सरको के भ्यू छ सर?
यसमा खासै डिफ्रेन्ट त केही पनि होइन सर। तपाईँको एउटा आरएसआईमा चाहिँ म अलिकति पोजिटिभ मोमेन्टम लिन कोसिस गरे हो कि जस्तो फिल गरेको छु होइन आरएसआई वाइज, किनभने पछिल्लोचोटि पनि तपाईँको 60को एराउन्डमा ठोकिएर फेरि बजार ब्याक भएको थियो। अहिले पनि ठ्याक्कै 60कै लेभलमा ठोकिएर अड्किया छ कि, यो ब्याक भनेको माथि सट्ट जान सकेको छैन, त्यहाँ गएर अड्किया छ। अब इनकेस सन्डे या मन्डेको बजारमा यो आरएसआईको लेभललाई पनि हिट गर्ने गरी अलिकति घटेर क्लोजिङ गरिदियो भने त, जस्तो अहिले रमन सरले ट्रेन्ड लाइन नै देखाउनु भयो होइन, त्यो ट्रेन्ड लाइन ब्रेक गर्यो भने यता आरएसआईले पनि ब्रेक गर्ला, तल 60 तल झर्छ, जुन भनेको तपाईँको ट्रेडरले चाहिँ अहिलेलाई ट्रेडको लागि त्यति उपयुक्त होइन भन्ने बुझ्छ होला है। अब अहिलेसम्म चाहिँ आजको ठ्याक्कै आजको दिनसम्म चाहिँ ट्रेडर अलिकति एक्टिभ हुन खोज्या हो कि जस्तो चाहिँ देखिरहेछ। त्यति हो सर।
सन्दीपजी, तपाईँकोमा यसमा के भ्यू छ नन लाइफमा?
मेरो चाहिँ अलिकति फरक जस्तो लाग्यो है। मैले लाइन चार्ट हेर्दाखेरि एकताल स्क्रिन सेयर गरौँ है त।
स्क्रिन सेयर गर्नु।
है। अब तपाईँको मैले लाइन चार्ट एउटा तयार पारेँ होइन। लाइन चार्टमा तपाईँको सपोर्ट लिँदै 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 गएको थियो, तर यहाँ एक ठ्याक्कै क्रस भयो क्या line, trend line cross भयो र त्यसपछि तपाईँको जुन यो हायर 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 भएर गइरहेको थियो त्यसमा पनि ब्रेक भएको छ क्या। भन्नुको मतलब तपाईँको जबसम्म यो तपाईँको 15,480 भनौँ न, 80 जबसम्म त्योभन्दा माथि जाँदैन तबसम्म चाहिँ बुलिस होला जस्तो लाग्दैन मलाई नन लाइफमा चाहिँ। किन भन्दा यो ट्रेन्ड लाइन ब्रेक भएको छ, त्यसपछि हायर हाई प्याटर्न चाहिँ ब्रेक भएको छ। अब यो कन्फर्म गर्नलाई चाहिँ तपाईँको 15,480 नै भनौँ न, 80 क्रस भएपछि मात्र बुलिस होला जस्तो लाग्छ है मलाई चाहिँ यसमा।
अनि यसमा तपाईँको इलियट वेभ अनुसार प्याटर्न सक्या भन्न मिल्छ?
मिल्छ लगभग।
ठ्याक्कै त्यस्तै देखाइरहेको
अनि त्यसपछि ठ्याक्कै देखिरहेको छ क्या, त्यही भएर मैले पनि त्यही भन्नु खोजेको।
एउटा प्याटर्न सके जस्तो देखा।
एउटा प्याटर्न क्लियर भएको छ, त्यसपछि अर्को करेक्सन आउला जस्तो लाग्यो। फिबोनाचीबाट पनि तान्दाखेरि अब जहाँ सपोर्ट लिन्छ त्यहीँ हामी इन्ट्री गर्नुपर्ने हुन्छ। यो डाउन ट्रेन्ड चाहिँ स्टार्ट भयो होइन, नर्मल्ली तपाईँको नर्मल टाइम फ्रेममा भनौँ न, स्मल टाइम फ्रेममा चाहिँ तपाईँको प्याटर्न तल आउला जस्तो लाग्यो मलाई चाहिँ। फिबोनाचीमा हेरौँ, फिबोनाचीमा जहाँ सपोर्ट लिन्छ त्यही इन्ट्री गर्दा हुन्छ जस्तो लाग्छ मलाई है।
14,300।
अब हेरौँ कहाँ सपोर्ट लिन्छ त्यही अनुसार गरौँ न।
अहिले छिर्नुभन्दा डाइरेक्ट छिर्नुभन्दा नछिर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, वेट एन्ड सी गरौँ यसमा होइन।
वेट एन्ड सी हेरौँ।
ओके, भुवनजी।
नन लाइफ होइन सर?
Yes sir.
Non लाइफमा अब एउटा करेक्सन चाहेको, त्यो करेक्सन चाहिँ दिइरहेको जस्तो देखिरहेको छु मैले चाहिँ होइन। अनि तपाईँको झर्दाखेरि त्यस्तो राम्रो अब हुन त हजुरको यो अब झरिरहेछ, अब बायर सेलर बराबर छ भनिरहेछन् होइन, तर कस्तो छ भने हजुरको यो त्यति राम्रो चाहिँ हो जस्तो लागिरहेको छैन है सर मलाई। यो जुन झरिरहेछ होइन, यो त्यति राम्रो झरिरहेको चाहिँ हो जस्तो लागिरहेको छैन मलाई। हजुरको यो एकचोटि तल चाहिँ आउँछ सर। अब तल भनेको अब यति नै उति भन्दा पनि हजुरको लगभग फर्स्ट टार्गेट चाहिँ हजुरको 14,500 नै हो यसको होइन। मलाई चाहिँ त्यति आउँछ नै जस्तो लागिरहेछ। अब मार्केट हो, अब भन्न त सकिन्न होइन। त्यही पनि यो पनि ब्रेक गरेर अलिकति तल चाहिँ मलाई अलिकति तल भनेको यो लेभलसम्म 13,900, अझै तपाईँको यो लेभलबाट अब लगभग भनौँ न यो लेभलसम्म चाहिँ यो आउँछ जस्तो लागिरहेछ। यो लेभल भनेको 13,800सम्मको लेभल,
लगभग 14,000देखि 13,800,
14,000भन्दा अलिकति तल चाहिँ यो आउँछ जस्तो लागिरहेछ मलाई है।
ओके,
अब मेजर सपोर्ट एरिया यहीँ भएको भएर चाहिँ मैले अब यो यसलाई लिएको छु होइन। अब मेरो रेफरेन्स पोइन्ट यहाँनिर चाहिँ अब सेटअपहरू देखिन्छ भने फेरि पनि अब इन्ट्री गर्न सकिन्छ, तर यो लेभल चाहिँ यसले टेस्ट गर्छ जस्तो लाग्छ सर मलाई, 13,800-900को लेभल।
ओके, हामी अर्को इन्डेक्समा जाउँ है, लाइफ इन्डेक्समा जाउँ न भुवन।
लाइफमा लाइफ इन्सुरेन्स पनि हजुरको ठ्याक्कै रेजिस्टेन्सबाटै फर्केको छ होइन, ठ्याक्कै रेजिस्टेन्सबाटै फर्केको छ। अनि तपाईँको अर्को एउटा कुरा के छ भने यसले तपाईँको रेजिस्टेन्सबाट फर्केर हजुरको फेरि टेस्ट गर्न जानलाई ऊ इन्ट्रेस्टै देखाएको छैन कि होइन, इन्ट्रेस्ट नै देखाएको छैन।
ओके,
अब इन्ट्रेस्ट नदेखाएपछि हजुरको एकचोटि अलिक तलै आउँछ जस्तो लागिरहेछ सर मलाई यो चाहिँ। अब यहाँ हेरौँ, सपोर्ट एरियामा हेरौँ के हुन्छ, अनि त्यसपछि चाहिँ डिसाइड गर्न सकिन्छ। हजुर सर, यति नै छ मेरो कुरा।
ओके ओके, सञ्जीवजी तपाईँको सञ्जीवजी लाइफ इन्सुरेन्समा के भन्नुहुन्छ?
हजुर हजुर,
लाइफ इन्सुरेन्समा के भन्नुहुन्छ तपाईँ?
लाइफ इन्सुरेन्समा पनि नर्मल्ली एउटा माइनर सपोर्टमा सपोर्ट लिएको हो कि भन्ने आवाज भइरहेछ होइन। त्योभन्दा तपाईँको लाइन क्रस भएर आयो भने तपाईँको अर्को सपोर्ट भनेको 17,735 छ।
होइन, चार्ट सेयर गर्नु न, त्यसरी बुझ्दैन कि हामी।
ए
चार्ट हेर्ने मान्छेलाई त्यसरी भनेको बुझ्दै नबुझ्ने क्या।
मैले देखेको चाहिँ एउटा फिबोनाचीबाट तान्दै होइन, फिबोनाची तपाईँको मैले चाहिँ 1 2 3 हो कि भन्ने भए भएर तपाईँको सपोर्ट चाहिँ फर्स्ट सपोर्ट यही भएको भएर यहीँबाट बुलिस तपाईँको प्याटर्न आयो भने त केही फरक परेन। अब यहाँ सपोर्ट लिइरहेको छ कि म्याक्सिमम् यही लाइफ लेभलमा एउटा सपोर्ट लिइरहेछ। त्यो सपोर्ट तपाईँको बाइङ सिग्नल आयो भने चाहिँ अलिकति हल्का इन्ट्री गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यहाँ। किन भन्दाखेरि तपाईँको यो सपोर्ट पनि छ, त्यसपछि एउटा फिबोनाचीको लेभल पनि छ, त्यसपछि अर्को भनेको यो इन्डिकेटर स्कोर्सको आधारमा बायर हुन खोजे हो कि बाई हुन खोजे हो कि भन्ने आभास भइरहेछ कि तपाईँको। त्यही भएर यसमा तपाईँ सिग्नल नआउन्जेलसम्म चाहिँ इन्ट्री नगर्नु, सिग्नल आएपछि चाहिँ इन्ट्री गर्दा हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दा यत्रो सपोर्ट छ कि यसमा, पक्कै पनि यति योभन्दा फेरि तल झऱ्यो भने त धेरै झर्नु छ है। फेरि तपाईँको यो झर्नु छ भने 16,400सम्म त स्योर आउँछ लगभग,
ओके, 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 रमनजी।
प्याटर्नै चेन्ज हुन्छ। त्यही हो मेरो।
मेरो चाहिँ अलिकति यसमा कस्तो छ भन्दाखेरि होइन, चार्ट सेयर गरौँ न। सेयर भयो।
भयो।
यसमा चाहिँ मैले कस्तो देखेँ भन्दाखेरि एउटा यो लेभलबाट जुन करेक्सन आयो नि त्यो चाहिँ इम्पल्स फल छ होइन। इम्पल्स फलमा यो एउटा इम्पल्स फल छ, त्यसपछिको राइज करेक्टिभ एकदम टाइम लगाएर गएको छ, जसलाई चाहिँ करेक्टिभ वेभले डिफाइन गर्छ होइन। अब यसमा एउटा एलियट वेभ स्ट्रक्चर चाहिँ क्लियरली देखे जस्तो लाग्यो कि मलाई। अनि अहिलेको फल पनि लगभग लगभग यो पुरानो फल जस्तै इम्पल्स हो कि जस्तो अलिकति इन्डिकेट गर्न थालेको छ होइन।
अलिकति झर्न थालेपछि यो सपोर्ट लेभल ब्रेक नगरेसम्म सेफ नै होला। अब लाइफ इन्सुरेन्समा चाहिँ लगभग लगभग यो 19,300 लेभल क्रस गर्यो भने मात्रै बुलिसनेस चाहिँ क्रिएट होला, नभए चाहिँ यसमा चाहिँ अलिकति त्यति पोजिटिभनेस चाहिँ मैले चाहिँ अहिलेलाई चाहिँ ठ्याक्कै देखिएन होइन। किन भन्दाखेरि यो हेर्नु है, यो इम्पल्स फलमा ठ्याक्कै 3 5 वेभ छ, 1 2 3 4 5, यो 3मा पनि 1 2 3 4 5 छ होइन। अनि यो करेक्टिभ वेभमा ठ्याक्कै एबिसी देखिएको छ कि ए एउटा स्टिप राइज गयो, बी करेक्टिभ लियो, सीमा पनि इम्पल्स 1 2 3 4 5 देखिएको छ होइन। त्यसपछि अब यो एलियट वेभ यो यसले ठ्याक्कै त्यसको क्यारेक्टर त्यसको वेभ काउन्टमा जाने हो भने चाहिँ लगभग लगभग भर्खर सञ्जीवजीले भन्नुभएको जस्तै एउटा राम्रै फल पनि आउन सक्ने चाहिँ यसमा चाहिँ इन्डिकेट यो 15,500सम्म चाहिँ आउन सक्ने चाहिँ मैले चाहिँ देखेँ है।
यो इलियट वेभ हेर्दाखेरि यो फास्ट फल आउने पनि देखेँ होइन, सी वेभ हो भने
फास्ट फल भन्दाखेरि एउटा राइज नदिकन राइज यो जुन छ नि, अब यो इम्पल्स वेभ यो पुरानो जुन यो वेभ छ नि त्यसरी फल आयो भने चाहिँ अलिकति राइज नदिकन सिधै चाहिँ नझर्ला होइन, यो स्लोली यसरी फल आउँछ कि भन्ने एउटा चाहिँ रिस्क चाहिँ मैले चाहिँ यसमा देखेँ होइन। अब हेरौँ, अब यो 19,200 लेभल 300 लेभल क्रस गर्यो भने चाहिँ यो काउन्ट चाहिँ इन्भ्यालिड हुन्छ, ढुक्क हुन्छ भनौँ न, एउटा बुलिसनेस चाहिँ यसमा क्रिएट हुन्छ।
ओके, गौतम सर तपाईँ यसमा के भन्न चाहनुहुन्छ यो लाइफ इन्सुरेन्स?
यसमा त एकदम क्लियर हाम्रो रमन सरले र सञ्जीव सरले एकदम क्लियरली नै चार्टलाई गरिदिनु भयो।
ए, रमन क्लियरै भनिदिनु
अझ रमन सरले एकदम मजाले क्लियरली नै भनिदिइसक्नु, यसमा कुनै उनै छैन,
केही भन्नै परेन यसमा।
अब यो थप्नै परेन सर।
ओके रमनजी, हामी अर्कोमा जाउँ है, होटेल्समा जाउँ है। खुब प्राइस गएको थियो दुई दिन त।
होटेल्समा त गजबै गएको थियो नि,
गजब गएको थियो, गजब
रकेट भएको थियो त दुई दिन त।
हो। अब होटेल्समा चाहिँ लगभग लगभग हामीले यो लेभलबाट फल आउँछ कि भन्ने एउटा अनुमान गरेको थियो होइन, रेजिस्टेन्समा रेज गरिरहेको थियो। अब त्यही लेभलमा फेरि अब टेस्ट चाहिँ गर्न आएको छ होइन। यो लगभग लगभग 3711 त्यहाँ आज रिजेक्ट गरेको छ। अब यो रिजेक्ट गरेको अनुसार हेर्दाखेरि चाहिँ फेरि यसमा पनि हरामी क्यान्डल बनाएर रहेछ होइन। अब त्यसले चाहिँ इन्डिसिजन क्यान्डल पनि भनौँ। अब जुन क्यान्डलले चाहिँ एउटा 3861 ब्रेक नगरेसम्म र माथि अनि तलको चाहिँ 3718 ब्रेक नगरेसम्म चाहिँ यो एउटै क्यान्डलभित्र लङ टाइम बस्न सक्ने चान्सेस चाहिँ हुनसक्छ कि जुन यो अस्ति एक हप्ता अगाडिको क्यान्डलमा बनाएको थियो होइन, त्यही टाइपको चाहिँ फेरि बन्न सक्छ। अब 3700 लेभलबाट तल आउनु थाल्यो भने चाहिँ फेरि पनि अब 3200 लेभल चाहिँ टेस्ट गर्ने चाहिँ देखियो। अब होटेलमा चाहिँ पहिला जस्तो यो लेभल ब्रेक गरी तल जान्छ भन्ने एउटा त्यो चाहिँ अहिले चाहिँ नहुन सक्छ। होटेलमा चाहिँ ठुलो रिस्क चाहिँ छैन भनौँ न, धेरै तल आउने भन्ने रिस्क चाहिँ नहोला।
गौतम सर के थप्नुहुन्छ यसमा?
होटल सेक्टरमा तपाईँको एउटा चाहिँ के हुनसक्छ भने पछिल्लोचोटि जुन ग्याप ओपन भएको थियो नि, यो 13 जुनबाट तपाईँको एकैचोटि 14 जुनमा ग्याप ओपन भएको थियो। त्यो ग्याप ओपनलाई चाहिँ नि यदि बजारले साँच्चीकै त्यो ग्याप फिल गर्न मात्रै आएको हो भने यहीँबाट माथि जानुपर्छ होइन। ठ्याक्कै तपाईँको आरएसआईले पनि त्यही सपोर्ट गरेको छ आजको दिनमा चाहिँ। अब तपाईँको यदि होइन यो चाहिँ नि ग्याप ओपन भएको ठाउँमा चाहिँ नि साइडवेज कति समय बस्छ हामी हेरौँ। यो साइडवेज बसेर तपाईँको फलिङ फेजमा आयो बेच्ने, माथि गयो तपाईँको अझै थप्दै जाने नै स्ट्राटेजी होला सर अहिलेलाई। अरू त रमन सरले भनिसक्नु।
ओके, रमनजीले क्लियर पनि भन्नुभयो होइन।
भनिसक्नु।
सञ्जीवजी तपाईँको के फरक भ्यू छ यो होटेल्समा?
त्यति फरक त छैन, तपाईँको 3540 छ, त्योभन्दा तल आयो भने चाहिँ अलिकति तलै सपोर्ट, फेरि तलै सपोर्ट झर्ने चान्सेस बढी हुन्छ है। एकताल त्यहाँसम्म कुर्ने हो कि त्यहाँ तपाईँको बाइङ सिग्नल आएपछि मात्र इन्ट्री गर्ने हो कि भन्ने जस्तो लाग्छ है मलाई चाहिँ।
ओके, भुवनजी।
हजुर,
होटल्समा के भन्नुहुन्छ तपाईँ?
मैले यही चार्ट हेरेँ सर।
ए हुन्छ सर, हस्।
हुन्छ।
अब यो अस्ति यो रायन सरले भन्नुभएको त्यो ग्यापको कुरा छ, म एकदम एग्री गर्छु यो ग्यापको कुरामा। ग्याप फिल गर्न आएकै हो, ग्याप फिल गर्न आउने बित्तिकै सपोर्टमा हजुरको लगभग अब यहाँ हजुरको एउटा अब यसलाई स्पिनिङ टप भन्ने कि अब के भन्ने होइन, त्यो क्यान्डल देखाएको छ। अब यो क्यान्डलले चाहिँ हजुरको यो ठाउँमा चाहिँ हजुरको एउटा राम्रो सपोर्ट जोनमा बनेको भएर होइन, तपाईँको तपाईँको अलिक काम गर्न सक्ने चान्सेसहरू चाहिँ हुन्छ सर। अब त्यो 100% चाहिँ हुँदैन। अब 2-4 दिनको क्यान्डलहरूलाई हेरौँ होइन। अब मैले अब अघि पनि भने, अब यो लेभलमा मार्केट पुगेपछि होइन, अब यो जुन लेभलमा अहिले मार्केट छ यहाँबाट एकैचोटि बाई सेटअप तपाईँको बनाउन गाह्रो छ होइन। तपाईँको एकैचोटि एक दिन मार्केट बढ्ने बित्तिकै ओहो म त किनेर तपाईँको नाफा बुक गर्छु भन्नलाई गाह्रो छ होइन। त्यही भएर हामी चाहिँ सकेसम्म अब आनन्दले बसौँ होइन, आनन्दले बसौँ। हजुरको अब अलिअलि किनिया छ भने पनि टेन्सन छैन, मार्केट अहिलेसम्म बुलिसै छ होइन। अब त्यस्तो डराउनु पर्दैन। तर यसमा चाहिँ अलिअलि अब सपोर्टमा आएको हुनाले अब अलिअलि वाच चाहिँ गर्नै पर्छ यसलाई। हजुरको सपोर्टमा छ, अब सपोर्टमा अब अहिले कतिको रेस्पेक्ट गर्छ त्यो सपोर्टलाई होइन, त्यो चाहिँ हेर्नै पर्छ सर। त्यो चाहिँ हेरिकन हुँदैन, 2-3 दिन हेर्नै पर्छ। अब यो लेभल ब्रेक गर्ने बित्तिकै तल आउन सक्छ।
भुवनजी,
हजुर
यो भोल्युम आएर रहेछ नि त अस्तिको, त्यो पनि भनिदिनु न।
पख्नु है एकचोटि, मैले मेरै हेर्नुपर्छ भोल्युमको लागि त, राम्ररी चिन्दिनँ मैले।
टपमा भोल्युम आएको छ।
अस्तिको उसमा ठुलो भोल्युम आएर रहेछ कि अल टाइम हाई भोल्युम, यादै गरेको थिएन।
त्यो कति पर्सेन्ट यो 5% डाउन हो यसमा भोल्युम आएको दिन के हो?
सेलिङ भोल्युम आएको छ, धेरै सेलिङ भोल्युम आएको छ।
हो,
ए होइन, यो त
ग्याप अप नै हो होइन,
भनेपछि त्यो भनेको सेलर साइड पनि हुनसक्छ।
भोल्युम एन्ड तपाईँको सबै यो चाहिँ अब
प्लस त प्लसमै रहेछ।
हो
सप्लाई जोनै हो यो होइन, सप्लाई जोनमै आएको हो है। अब फ्याक्ट भन्नुपर्दा होइन, सप्लाई जोनमै आएको हो। अब सप्लाई जोनमा तपाईँको भोल्युम आउँदा तपाईँको एउटा राम्रो इन्डिकेसन चाहिँ होइन। अनि फेरि तपाईँको भोल्युम आउँदा मार्केट घटिरहेछ भनेपछि राम्रो चाहिँ पक्कै पनि होइन होइन। अब फेरि त्यो भोल्युमले के काम गरेको छ भने तपाईँको सपोर्टमा ल्याएर मार्केटलाई अब राखिदिएको छ। अब हामीले जब हिजोको कुरालाई बिर्सेर तपाईँको आज मार्केट कहाँ छ हेरौँ होइन, आज मार्केट कहाँ छ हेरौँ। अब यसले यहाँबाट कस्तो रियाक्ट गर्छ, अब माथि जाने मोमेन्टम सेटअप दिन्छ भने अब हामी त्यही सेटअपको लागि अब हामी सेटअप बनाएर बसेर अब हजुरको बाई गरेर अब प्रफिट निकाल्ने अब तर्फ लाग्ने हो होइन। अब हजुरको त्यहाँ अब राम्रो सेटअप अब यहाँ राम्रो मोमेन्टम दिँदैन भने त एकचोटि तल त आउँछ, 2-3 सय पनि तल त
ओके
धन्यवाद।
आउँछ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब होटलले जहिले पनि मान्छे झुक्याइरहन्छ। तपाईँको आजभन्दा तपाईँको 6 महिना 7 महिना अगाडिकै चार्ट हेर्ने हो भने एक दिन सर्किट लाग्यो भने 20 दिन तपाईँको तल खेलिदिन्छ, फेरि एक दिन सर्किट लाग्छ, फेरि 20 दिन खेल्छ, फेरि एक दिन सर्किट लाग्छ, फेरि 20 दिन तल खेल्छ। यस्तो पत्याउनु हुने सेक्टरको रूपमा चाहिँ देखिएको छैन होइन। अब हेर्नै पर्छ रमनजी यसलाई।
यही होइन त पुरानो।
अब यहाँ चाहिँ सप्लाई चाहिँ राम्रै आएको छ, हजुरको एक प्रकारको राम्रै डिस्ट्रिब्युसन भएको छ जस्तो लागिरहेछ। हुन चाहिँ अब के हो कुरा चाहिँ होइन, अब हेर्नै पर्छ सर त्यसलाई चाहिँ एकचोटि। अब यसलाई चाहिँ एकदम वाच नै गर्नुपर्छ।
ओके रमनजी, हामी हाइड्रोतिर लागौँ है।
हजुर गुरुजी,
हाइड्रो
हुन्छ। हाइड्रो सेक्टरमा चाहिँ अब आज आएर चाहिँ एउटा इन्डिसन क्यान्डल बनिएको छ होइन, जुन आज इन्ट्राडेमा चाहिँ हिजोको लो भन्दा नि तल हिट गरेर माथि बढाएर रहेछ होइन। अब एउटा यसमा चाहिँ एउटा लङ टर्म ट्रेन्ड लाइनमा ठ्याक्कै छोएर फर्किया छ, एउटा पोजिटिभनेस चाहिँ छ, फेरि पनि राइट जान्छ कि भन्ने चाहिँ हेर्न बाँकी छ होइन। अर्को कुरा चाहिँ एउटा यसमा पनि एउटा सेलिङ प्रेसर चाहिँ देखिया छ कि जुन यो ग्याप डाउन भएर आज पनि तलै बसिया छ होइन। अब फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा जस्तो त्यति साह्रो नेगेटिभ चाहिँ देखाएको छैन। अझ डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति बाइङनेस चाहिँ राम्रै देखाएको छ, फाइनेन्समा जतिको नराम्रो चाहिँ अलि नराम्रो भने फाइनेन्समा देखियो, त्यसपछि डेभलपमेन्ट ब्याङ्क अलि राम्रो छ, हाइड्रो पावर पनि राम्रै देखाएको छ होइन। अब यो ग्याप फिल लगभग लगभग यो 3132 भन्दा माथि बस्न सक्यो भने चाहिँ एक दुई दिनमै त्यसपछि चाहिँ फेरि नयाँ हाई चाहिँ क्रिएट गर्न सक्ला कि या त त्यहाँबाट फेरि रेजिस्ट गरेर झर्ने हो, त्यो चाहिँ अब अर्को हप्ता थाहा हुने देखिन्छ। यसमा चाहिँ एउटा ट्रेन्ड लाइन सपोर्टमा चाहिँ छ भनौँ।
गौतम सर, तपाईँको के के आइरहेछ?
सर, यसमा रमन सरले भन्नुभयो जस्तै तपाईँको जस्तो 3142 40को एराउन्डमा जुन 35को एराउन्डमा भन्नुभयो त्यही एराउन्डमा इन्डेक्स चाहिँ नि ठोकिन गएर त्यो चाहिँ ग्याप फिल, अहिलेको रिसेन्ट ग्यापलाई चाहिँ एउटा फिल, अहिले पछिल्लो समय हामी ग्यापको कुराहरू गरिरहेछौँ, सबैमा त्यस्तै देखिएको छ। ग्याप एउटा फिल गर्न जान सक्ने सम्भावना हुन सक्ला, त्यो पोसिबिलिटी त रहन्छ नै होइन, नहुन पनि सक्ला। त्यसैमा तपाईँको अहिले यहाँबाट साइडवेज चलेर तपाईँको यसैमा पनि यसो हामीले हेर्ने हो भने पछिल्लो समयको ट्रेन्डहरूलाई हेर्ने हो भने पुरानो ट्रेन्डलाई चाहिँ फलो गर्न पनि सक्छ। किनभने यहाँ तपाईँको बियरिस क्यान्डल पछाडि तपाईँको एकदमै क्लियर कट इन्डिसिजन क्यान्डल छ कि, त्यसले चाहिँ के गर्छ भने तपाईँको अहिले नै बजार तपाईँको बढ्न पनि मानेन, घट्न चाहिँ त्यति मानेको थिएन, तर क्लोजिङमा आएर बढ्न मानेन भन्नुको अर्थ चाहिँ फेरि पनि हामी तल जान सक्छौँ है भन्ने चाहिँ एउटा देखाएको हुनसक्छ। अनि एउटा चाहिँ के हो भने हिजोको दिनमा तपाईँको जुन यो 3140 45को ट्रेन्ड छ त्यसलाई चाहिँ नि एकैचोटि बिट गरिदियो क्या हिजोको मार्केटले। त्यो बिट गर्नु भनेको चाहिँ हाइड्रोमा आफैमा नराम्रो भइसकेको छ एउटा चाहिँ पार्ट।
ग्याप डाउन गर्नु।
त्यो ओपन हुनु हुँदैन थियो, ओपन भएर पनि तपाईँको क्लोजिङ तल हुनु हुँदैन थियो। हिजोको मार्केटले एउटा क्लियर कट हामी चाहिँ नि एकदम मोमेन्टम लुज गरिसक्यौँ भनेर देखाइसकेको थियो। प्लस तपाईँको हामीले आरएसआईलाई पनि हेर्ने हो भने आरएसआई तपाईँको 60 बिलो आएर बसिसक्यो। अब यो भनेको जबसम्म मोमेन्टमले एउटा क्लियर कट तपाईँको भिजन दिँदैन या भनौँ 3150 भन्दा माथि जाँदैन, बायर त म एक्टिभ नहुनु नै भन्छु होइन। बायरले चाहिँ 3150 माथिको एक्टिभेसन भनेको ठिकै होला, तर त्योसम्म चाहिँ टच गरेर फेरि फल आउने सम्भावना र फल पनि तपाईँको अब आउँदाखेरि चाहिँ अलिकति सार्पली नै आउँछ कि भन्ने चाहिँ एउटा डर देखिएको छु हाइड्रो पावर सेक्टरमा। हिजो म एकदमै बुलिस थिएँ, आज म अलिकति बियरिस छु यो ट्रेन्डमा होइन। यसलाई नेगेटिभली प्लिज नलिदिनु होला कसैले पनि।
ओके, होइन होइन, हामीले त चार्टले के भन्यो त्यही गर्ने हो नि हामी त होइन।
हो हो, अब एउटा देखेको कुरा हो। अब त्यो भावनाले हामी यसमा अब तपाईँको अघि भन्यौँ फाइनेन्समा भन्यौँ, डेभलपमेन्ट ब्याङ्कमा भन्यौँ होइन, बरु तपाईँको ब्याङ्किङ अझै पनि सस्टेनेबल जस्तो छ, राम्रै हुन सक्ने सम्भावना देखायो। अब तपाईँको लाइफमा भनौँ, नन लाइफमा भनौँ, सबैमा तपाईँको एउटा खालको चाहिँ नि अब नन लाइफमा लाइफमा त क्लियरली तपाईँको एउटा खालको प्याटर्न हामी इलियट वेभमा हेर्ने हो, इलियट वेभको रूपमा हेर्ने हो भने प्याटर्न एउटा कम्प्लिट भएर देखिसक्यो। अब हाइड्रो पावरमा एउटा तपाईँको यो हिजोको मोमेन्टम लुजले गर्दाखेरि अलिकति शङ्का गर्नुपर्ने ठाउँ धेरै छ, अलिकति नभनौँ धेरै नै शङ्का गर्नुपर्ने ठाउँ छ, हामी चाहिँ जोगिनुपर्छ।
ओके, सञ्जीवजी तपाईँ के फरक छ यसमा हाइड्रोमा?
चार्ट उ गर्ने
फरक त छैन, तपाईँको सपोर्ट लेभल छ, सपोर्ट लेभल त्यो क्रस भयो भने त राजेशजीले भने जस्तो गरी फेरि तल धेरै तल आउने चान्सेस चाहिँ बढी छ। मैले चाहिँ 2820तिर सपोर्ट छ कि भन्ने आश गरेको छु है, त्यो पनि तल ब्रेक भयो भने त गयो फेरि मार्केट।
ओके, हाम्रो भुवनजी,
हजुर हजुर,
हाइड्रोमा के भन्नुहुन्छ तपाईँ?
यस्तो छ। अब मलाई चाहिँ कस्तो लाग्छ भने सर होइन, म यो चार्ट हेरेर भने होइन, तपाईँको जुन प्रकारको तपाईँको यो क्यान्डल अब जुन यो सेटअपहरू बनिरहेको छ नि होइन, बनिरहेको छ नि अहिले मार्केटमा, अनि म चाहिँ कन्फिडेन्ट छँदै छैन बाइकको लागि अहिले चाहिँ है। कुनै पनि अब धेरै सेक्टरहरूमा भनौँ, हाइड्रो मात्र होइन, अब अरू सेक्टरहरूमा नि भनौँ होइन, तपाईँको म कन्फिडेन्ट आफूलाई देखि नै रहेको छैन। यहाँ चाहिँ बाई गर्नुपर्छ हो, मार्केट झरेको हो, प्राइसले करेक्सन गरेको हो, तर यहाँ चाहिँ तपाईँको हामफाल्नु चाहिँ अलिकति रिस्क नै छ जस्तो लाग्छ है हजुरको।
ओके।
अनि अब भनेपछि मैले यसलाई अझै अलिकति तल एक्सपेक्ट गरेको छु होइन, हाइड्रो पावर सेक्टरलाई पनि। अब त्यही मेजर अब रमनजीको क्रसर जहाँ छ होइन, त्यही लेभलसम्म एक्सपेक्ट गरेर बसेको छु अहिले सर्ट टर्मको लागि। यहाँ आएपछि केही सेटअपहरू भेट्न सकिन्छ होइन, अब 10% जतिलाई अझ पनि खेल्न सकिन्छ होला यो ठाउँमा आएपछि होइन।
ओके।
तर यो ठाउँमा नआइकन चाहिँ हाइड्रोमा छिर्नु डेन्जरै हुन्छ।
ओके,
अझ योभन्दा तल रमनजी,
अझै
तलको लेभल यो
होइन होइन, अझै माथि
ए यही भन्नु।
ए यो
हो, यो हो,
ओके,
यो लेभल छ।
भनेपछि 2600बाट 2700।
यहाँ नआइकन चाहिँ बाई यहाँ चाहिँ हजुरको अब यो लेभल पनि हजुरको अझ रेस्पेक्ट गर्नु पर्यो होइन।
2600देखि 2700को लेभल।
यो लेभल रेस्पेक्ट गरेर बसिरहन्छ भने त ठिकै छ होइन। अब यहाँ पनि उसले कस्तो सेटअप बनाउँछ त्यो हेर्नै पर्छ। यहाँ पनि दुई दिन माथि गयो भन्दैमा अब त्यो हुरिएर बाई गर्नु चाहिँ हुँदैन होइन,
ओके
त्यति हो सर।
ओके, रमनजी हामी म्यानुफ्याक्चरिङमा जाउँ है।
हजुर, म्यानुफ्याक्चरिङमा अब कस्तो देखाएको छ, यसमा पनि प्योरली एउटा सुटिङ स्टार टाइपकै बनाएको छ होइन। ओहो, मेन हामीले एउटा क्यान्डल वाइज हेर्दाखेरि चाहिँ जुन यो छ नि टपतिर जुन यो बुलिस क्यान्डल, त्यसपछि ग्याप अप ओपन भएर एउटा लङ विक भएर लङ सेलिङ प्रेसर भएर सानो बडी बनेको क्यान्डल, त्यसपछि त्यसको सेकेन्ड डे चाहिँ बेरिस क्यान्डल बन्यो भने त्यो चाहिँ प्रायः सधैँ नै त्यसले चाहिँ एउटा फल नै इन्डिकेट गराउँछ कि होइन। अब त्यसले फल नै इन्डिकेट गराउने भएर चाहिँ एउटा यो यस्तो टाइपको क्यान्डल आउँदाखेरि चाहिँ अलिकति सेफ साइड नै बस्नुपर्ने हुन्छ होइन। बाईलाई चाहिँ त्यति रिकमेन्ड चाहिँ हुँदैन। अब एउटा ठ्याक्कै यो अल टाइम हाईको लेभलमै भए भएर चाहिँ अलिक सपोर्टमा अब सन्डेबाट अलिक माथि बस्न थाल्यो भने चाहिँ त्यति रिस्क चाहिँ नहोला। अब लो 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 गर्दै गयो भने चाहिँ यसमा म्यानुफ्याक्चरिङमा पनि अलिकति रिस्क साइड चाहिँ देखियो भनौँ न।
ओके,
किन भन्दा हिजोको सेलिङमा चाहिँ ठुलो भोल्युम आएर रहेछ कि।
यो त एचडिएलले निकाले होला सायद भोल्युम होइन, के के हो?
एचडिएल को होला सायद, एचडिएल को फुल भोल्युम
तर म्यानुफ्याक्चरिङ त त्यसै पनि कम छ नि,
त्यही कति होला, दुई तिनवटा कति चार पाँचवटा छ।
दुईवटा तिनवटा दुई चारवटा त छ होइन।
हो रहेछ, एचडिएलकै होला सायद।
अब एचडिएलकै तपाईँको चाहिँ नि एउटा ऊ हो।
शिवममा त्यति भोल्युम थिएन।
शिवम भोल्युम छ नि।
पछिल्लो समयको राइस पनि तपाईँको एचडिएलले नै लग्या हो धेरै होइन,
त्यो पनि हो।
ए
गौतम सर के भन्नुहोस् यो म्यानुफ्याक्चरिङ?
राइस पनि। अनि रमन सरको जे भ्यू छ अहिलेको लागि सेम नै भ्यू छ, अलिकति मोमेन्टम लुज गरिसक्यो, हामी अलिक डराउनु पर्ने हुनसक्छ।
ओके ओके। हाम्रो सञ्जीवजी के भन्नुहुन्छ?
मैले धेरै टाइम लिन नखोजेँ है सर।
ए हुन्छ सर, होइन रमनजीले राम्रो राम्रो भनि पनि सक्नुभयो नि।
त्यही त
हजुर सञ्जयजी चार्ट सेयर गर्नु है।
मेरो पालो हो,
हजुर
देख्नुभयो है।
देखेँ।
मैले चाहिँ यहाँ एउटा सपोर्ट देखेँ कि तपाईँको लुजिङ त लुजिङमै छ होइन, जबसम्म तपाईँको यो हायर हाई भएर गइरहेछ, यहाँ एउटा सपोर्ट छ, यो एउटा वेब भनौँ, एउटा अर्को वेब, त्यसपछि अर्को वेब छ। यो जबसम्म यो क्रस हुँदैन तबसम्म चाहिँ अलिकति तल आउने चान्सेस कम देखाएको छ है। मैले चाहिँ यो लेभल भन्दा नि 5750 भनौँ न, यो लेभल चाहिँ अलिकति सपोर्ट लिएला कि भन्ने आश छ। यो सपोर्ट लिएन भने त फेरि तपाईँको तल 5200को आउने टार्गेट चाहिँ देखिन्छ।
ओके, यो त तपाईँको टपिङ क्यान्डल त क्यान्डलै फरक रहेछ त अघि रमनजीको र तपाईँको त।
त्यही त, त्यो हरेक ऊ अनुसार फरक रहेछ कि।
त्यही त।
मैले त दुइटा पनि त्यही भएर दुइटैमा फरक छ कि, अनि यसमा चाहिँ अलिकति क्लियर जस्तो लाग्यो, त्यही भएर भन्दै।
हो नि। त्यो टपिङ
ए हुन्छ। भुवनजी तपाईँ यसमा के भन्नुहुन्छ म्यानुफ्याक्चरिङमा?
Manufacturing sir,
यस पासाङ ए भुवनजी नामले कन्फ्युज बनाइहाल्यो।
अब इन्डिकेसन त पक्कै पनि राम्रो छैन होइन, इन्डिकेसन त पक्कै पनि राम्रो छैन, तर यसले मल्टिपल सपोर्ट जोन बनाएर गएको भएर चाहिँ अलिकति आशावादी चाहिँ छु होइन। अब जाने बेलामा अब कस्तो भने हजुरको जाने बेलामा स्टकको तपाईँको अब फेट भन्छौँ, अब हामी जे भन्छौँ होइन, तपाईँको एउटा कस्तो हो भने ऊ जुन बाटो गइरहेछ उसले चाहिँ एउटा राम्रो मुभ बनाउँदै गइरहेछ क्या होइन। अब यसले नै काम गर्छ भन्ने चाहिँ होइन होइन, यसले नै काम गर्छ भन्ने चाहिँ होइन। अब यो माथि गयो भने ठिकठाकै माथि पनि एक्सपेक्ट गर्न सकिन्छ। मेजर चाहिँ अब यसको सपोर्ट जोन यही हो होइन, मेजर सपोर्ट जोन यही हो। अब यहाँ पनि छ एउटा सपोर्ट जोन, यो नि राम्रै सपोर्ट जोन हो, सप्लाई राम्रै आएको छ होइन, सप्लाई राम्रै आएको छ यो ठाउँबाट। अब तपाईँको यो लेभल प्रोटेक्ट गर्नै पर्यो यसले। यो लेभल भनेको कतिमा छ भने लगभग 6100को लेभल प्रोटेक्ट गर्यो भने चाहिँ यो ठिक छ। अब ठिक भएन भने, गरेन भने तपाईँको यो फेरि 5800को लेभलमा यो यसलाई हामीले देख्न सकिन्छ। यहाँतिर गएर फेरि तपाईँको एउटा सेटअप चाहिँ अब बजारको मोमेन्टम हेरेर तपाईँको सेटअप आयो भने यहाँ फेरि अब मेरो विचारमा ट्रेन्ड निक्लिन्छ होला जस्तो लाग्छ यसमा चाहिँ। तर अब दुई दिन धेरै पनि बुलिस भयो भनेर हाम फालिहाल्ने चाहिँ होइन, एउटा तपाईँको सिचुएसन हेरेर सबै कुरा हेरेर तपाईँको ट्रेड चाहिँ निकाल्न सकिन्छ जस्तो लाग्छ है मलाई। अब म्यानुफ्याक्चरिङमा चाहिँ म अलिकति आशावादी चाहिँ छु, अब यसको सेटअपको कारणले हो है, म अरू कुनै कारणले होइन होइन, सेटअप राम्रै भएको भएर चाहिँ केही आशावादी चाहिँ छु। अझै पनि अब 2-3 दिन हेरौँ, 2-4 दिन हेरौँ, अब यसले चाहिँ कस्तो सेटअप बनाउँछ। अब उसले तल जान्छु भनेको छ भने तलको लागि कुर्ने हो होइन। अब होइन म तल जाँदिनँ, म माथि नै जान्छु भनेको छ भने हामी पनि त बुलिसै हुने हो नि। अब मार्केट बुलिस छ, हामी बेरिस भएर के काम होइन हजुरको। अब त्यही हिसाबले नै गर्ने हो सर यसमा चाहिँ।
ओके, म सञ्जीवजीलाई चाहिँ के भन्छ यो अदर सेक्टर हेरिदिनु भन्छ।
अदर्स।
हेलो सर, एकछिन इन्टरप्ट गरेँ है मैले।
गर्नु सर प्लिज।
हुन्छ भन्नु न भुवनजी।
हजुर सर, म एकछिन निस्किनु पर्ने भयो सर, म चाहिँ अब अहिलेलाई बाई बाई भने सर।
ए हुन्छ भुवनजी, thank you Bhuwan.
हुन्छ हुन्छ भुवनजी, धन्यवाद।
हस् त, हस्, thank you सरहरूलाई पनि
हस् sir, bye bye sir.
Okay bye, stay safe.
धेरै धेरै। हस्, thank you. Okay sir, हजुरहरू पनि एकदम सबैजना स्टे सेफ बस्नु होला, पानी पनि परिरहेछ, नरुज्नु होला।
ओके ओके
हस्, thank you.
हुन्छ।
okay Sanjeevji.
हजुर, त्यो अघि नैको ट्रेडिङको चार्ट र म्यानुफ्याक्चरिङको चार्ट र यो अर्डरको चार्ट त्यस्तै त्यस्तै प्याटर्नमा देखिएको छ। यो पनि तपाईँको यहाँ 23तिर सपोर्ट लिएको वा यो हायर जुन यो प्याटर्न छ, यो प्याटर्न तपाईँको 22,443, 22 कि 22,000, 2243मा एउटा हायर बनाएको छ, त्यसमा सपोर्ट लिन खोजे हो कि जस्तो भइरहेछ। यो जबसम्म तपाईँको यो ब्रेक हुँदैन तबसम्म तपाईँको तल बियर आउने चाहिँ गाह्रो हुन्छ। अनि अर्को सपोर्ट भनेको तपाईँको यो अर्को सपोर्ट भनेको यहाँ 50लाई चाहिँ अहिले नमानौँ, तपाईँको अहिले 61 लेभल चाहिँ 2064 भनौँ न, 64को लेभलमा एउटा सपोर्ट, दुईवटा सपोर्ट चाहिँ देखाएको छु मैले अहिले। यो अघि नगएको र अहिलेको चार्ट प्याटर्न सेम सेम छ।
ओके, रमनजी, यसमा केही फरक हुन्छ भने भन्नु है।
यसमा केही पनि फरक छैन होइन, एउटा मात्रै फरक भने म्यानुफ्याक्चरिङमा अलिकति त्यो अल टाइम हाई भन्दा अलिकति तल आएको छ, यो अदर्समा माथि बुलिसनेस देखाएको छ, त्यति मात्रै फरक छ।
त्यति छ अहिलेलाई चाहिँ। माथि नै बसिरहेको छ।
ठ्याक्कै त्यही हो,
अदर सेक्टर चाहिँ अलिकति राम्रो देखियो, त्यति भयो,
यो माथि माथि नै सर्भाइभ भइरहेछ कि।
ओके, भनेपछि हामी सञ्जीवजी अर्को हेरौँ न, नभए ट्रेडिङ एउटा हेरौँ नि त, ट्रेडिङ र एउटा कुन इन्भेस्टमेन्ट बाँकी छ त्यो दुइटा हेरेर सकाइदिउँ है आज।
त्यति नै हो। अझै एक दुई जान्छ जस्तो देखिन्छ।
ट्रेडिङमा तपाईँको यो फ्ल्याट बन्न लाग्यो कि भन्ने जस्तो त लागिरहेछ मलाई यो, किन भन्दाखेरि मैले 1 2 3 एबिसी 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 मात्रै देखेँ कि यसमा चाहिँ। तपाईँको यसमा जबसम्म यो लेभल ब्रेक हुँदैन तबसम्म त तल नआउने चान्स हुन्छ। यदि यो ब्रेक भयो भने म यो फ्ल्याटै हो भने तपाईँको टार्गेट अनुसार त यहाँसम्म चाहिँ मेन टार्गेट चाहिँ छ भन्ने देखिन्छ क्या अहिलेलाई चाहिँ। योभन्दा अलिकति तल पनि आउने चान्सेस छ। यहाँ एउटा सपोर्ट छ यो र यो
तल आयो भने त 2600 देखिन्छ त।
दुईवटा रेन्ज, तपाईँको दुईवटा रेन्ज भन्नुको मतलब एउटा 33,000, ए, 33,000, 3,388को एउटा रेन्ज छ। त्यसपछि अर्को रेन्ज भनेको तपाईँको 31,008, 3,185को एउटा रेन्ज छ है। तपाईँको यो रेन्जबाट चाहिँ तल आउनु भएन क्या, यो तपाईँको रेन्ज भन्नाले 3,860देखिको तल रेन्ज आउनु भएन। यो रेन्ज आयो भने पक्कै पनि यो फ्ल्याट हो, फ्ल्याट भएपछि 1:1 त भइहाल्छ। यो मेरो चाहिँ यति मात्र हो यसमा।
रमनजीको केही फरक हुन्छ यसमा?
यसमा मेरो खासै फरक भ्यू त छैन, त्यही हो। यो जुन यो सपोर्ट छ नि 3600 3700 लेभलको, त्यो लेभलमा सपोर्ट लिउन्जेल चाहिँ एउटा बाउन्स दिँदै बस्ला, त्यो लेभल ब्रेक गरेपछि चाहिँ सिधै यो 3400को लेभल चाहिँ झर्न सक्ने चान्सेस चाहिँ छ।
ओके, गौतम सर नि यसमा?
सर भ्यू नै छैन सर अहिले त, यो क्लियर भ्यू राखिसक्नु भएको छ होइन। लगभग लगभग हेर्नु न तपाईँको सपोर्ट लेभल यहाँ तल छ 3700 गएर।
ओके, यसमा त खासै ऊ पनि छैन यसमा है। एउटा लास्ट हाम्रो इन्भेस्टमेन्ट हेरौँ नै सञ्जीवजी।
खासै धेरै स्क्रिप्ट पनि छैन।
इन्भेस्टमेन्ट
धेरै चार्ट पनि छैन त्यसमा होइन, भर्खर बनाएको इन्डेक्स हो नि त।
यो भर्खर बनाएको छ
तपाईँको यसमा हायर हाई हायर हाई भएर गएको छ क्या। हायर हाई जबसम्म यो हायर हाई भएको हुन्छ हामी बुलिस नै मानिन्छौँ कि यसलाई। अब यो तपाईँको माइनर सपोर्ट यसमा तपाईँको यतै अल टाइम हाईको बिचको रेन्जमा छ, यो दुईवटा रेन्जको बिचमा छ माइनर, अहिले सपोर्ट माइनर सपोर्ट। अब तपाईँको योभन्दा तल आयो भने त यो फिबोनाची तानेर गर्नुपर्ने हुन्छ। यो सपोर्ट चाहिँ अहिले तपाईँको 106 र 104को बिचमा रहेको छ अहिले, त्यति छ। यसमा त के छ र, नर्मल छ। अब यो मानव 1 2 3 नै हो भने पनि तपाईँको 4 त पक्कै पनि आउँछ होला। 1 2 3 एकताल चेक गरौँ न है यसमा।
3 3 वेभ देखिने रहेछ यसमा।
लगभग तपाईँको 1 2 3 नै छ, त्यही छ। एबिसी यो 1 भयो, त्यसपछि यो 2 आयो, त्यसपछि 3 आयो, त्यसपछि 4 आउला, त्यसपछि 5 जाला।
ओके
यदि यहाँ सपोर्ट लियो भने त भ्यालिड हुन्छ काउन्टिङ, त्यति हो।
ओके, हाम्रो सर दुईजना के फरक छ यसमा इन्भेस्टमेन्टमा?
हजुर गौतम सर के छ?
के होइन, 107को सपोर्ट, 107 जुन छ नि त्यो सपोर्ट लिइन्जेलसम्मलाई चाहिँ तपाईँको त्यति उ भएन, त्योभन्दा तल आउँछ भने चाहिँ हामीले अलिकति तलको एक्सपेक्टेसन गर्न सकिन्छ, जुन चाहिँ तपाईँको 102-3सम्म ट्रेडिङ यो इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ त्यही छ सर।
ओके, रमनजी?
ओके, मेरो पनि त्यही भ्यू हो, सेम नै। यो सञ्जीवजी र गौतम सरले भन्नुभयो त्यो लेभलबाट प्रोटेक्ट गऱ्यो भने माथि जाला।
ओके, आज चाहिँ हामी चाहिँ यहीँ इन्डिङ गरौँ है यो हाम्रो नेप्से विकली एनालाइसिसमा चाहिँ।
हस् सर।
ओके, केही भन्नु छ भने प्लिज भनिदिनु है हाम्रो भ्युवर्सहरूलाई तपाईँहरू।
हस् सर।
छैन सर, कोरोनामा जस्तै तपाईँको अब स्टक मार्केटमा पनि आफू चाहिँ आफ्नो लगानीलाई जहिले पनि सुरक्षित गर्नेतिर नै ध्यान दिनु होला, त्यही नै सर।
रमनजी।
म चाहिँ एउटा कुरा चाहिँ भनिहालौँ है, जुन यो सेभेनले स्टेप ल्याएछ नि त्यो चाहिँ फ्युचरको लागि एकदम राम्रो गरेछ होइन। अब त्यो कम्पनीको नाम चाहिँ पब्लिस नगरे भए राम्रो हुन्थ्यो, तर फ्युचर स्टक मार्केटको नेप्सेको लागि चाहिँ फ्युचर चाहिँ एकदम राम्रो हुने चाहिँ देखिएको छ, त्यति भन्न चाहेँ।
ओके, सञ्जीवजी केही भन्नुहुन्छ तपाईँ?
रमन सरको कुरामा चाहिँ अलिकति काट्न मन लाग्यो।
उहाँले रमनजीले भने
हुन्छ सर, प्लिज काट्नु है, काट्नु सर।
नकाट्नु।
हजुर,
है रमन सर प्लिज। तपाईँको कस्तो लाग्यो भने होइन, सेभनले चालेको स्टेप फ्युचरको लागि एकदमै राम्रो हो, त्यसमा कुनै डाउटै छैन होइन।
कैँची लिएर आउनु होला काटिदिनु। हजुर।
मैले सेभनको कदमलाई एक पनि त्यो तपाईँको जुन नामै पब्लिस गर्यो त्यो चाहिँ नेगेटिभ हो, त्यसलाई चाहिँ गर्नु नहुने थियो।
हजुर
नाम पब्लिस नगरिकन त्यसको तरिका फरक तरिकाले चाहिँ नि यदि अहिले कारबाहीको फेजमा गएको भए त्यो गजब हुन्थ्यो। तर यहाँनिर मैले तपाईँको कुरामा कहाँ काट्न मन लाग्यो भने तपाईँले भन्नुभयो यो स्टेपले चाहिँ राम्रो फ्युचरमा राम्रो गर्छ भनेर भन्नुभयो।
हजुर।
यहाँ समस्या के भइदियो भने त्यो सेभनले चालेको कदममा चाहिँ नेप्सेले चाहिँ त्यसको एगेन्स्टमा बोलिरहेछ होइन। म चाहिँ के भन्छु भने तपाईँको यो नेप्से र सेभन बिचको कन्फ्लिक्ट नहोस्।
हो।
त्यो कन्फ्लिक्ट भयो भने चाहिँ फेरि तपाईँको के हुन्छ भने दुईवटा साँडे जुत्दाखेरि चाहिँ नि तपाईँको बाछा मिचिन्छ क्या, बाछा भनेको हामी इन्भेस्टर होइन, मिचिनु भनेको हो लङ टर्मसम्म चाहिँ नि आउन सक्ने सम्भावनाका पूर्वाधारका कुराहरू चाहिँ तपाईँको यसरी बाजिन थाल्यो भने चाहिँ हामीलाई अप्ठ्यारो पर्न सक्छ।
हामी सबै लगानीकर्ताहरू निस्किन्छ।
त्यो एउटा केसलाई चाहिँ म के भन्छु भने त्यो चाहिँ ब्रेक होस् है।
हो
नेप्सेले यसरी यो खण्डन गर्नु हुँदैन, किनभने यो भनेको मेरो बुझाइमा चाहिँ सेभन र नेप्से भनेको चाहिँ हस्बेन्ड वाइफ जस्तो हो कि उनीहरूले आफ्नो कुरा आफूसँग राखोस् होइन, हामीहरू भनेको उसको चाहिँ नि बच्चाहरू हो कि, इन्भेस्टर भनेको उसको बच्चाहरू हो कि होइन।
हो हो। बच्चाहरू हो,
बच्चालाई संरक्षण गर्ने, बच्चाको संरक्षण गर्ने काम दुइटैको हो।
नत्र हामी बिग्रिन्छ।
अब बाउलाई चाहिँ हामीले घरमा चाहिँ नि एउटा हेड अफ the family भन्छौँ भनेको भने जस्तो सेभन हेड अफ the family हो, नेप्से मदर हो होइन। मदरले कसरी फिड गर्ने भन्ने, बच्चाहरूलाई फिड गर्ने भन्ने जान्न त जानेको हुन्छ, तर बाले पनि निर्देशन दिया हुन्छ कि होइन।
हो,
त्यसलाई चाहिँ फेरि आमा र बा बिचमा कन्फ्लिक्ट भयो भने छोरालाई गाह्रो हुन्छ, यति हो।
हजुर हो।
ओके सञ्जीवजी के भन्नुहुन्छ तपाईँ?
ल सञ्जयजी।
हो, त्यही त उहाँले भने जस्तो गरी कन्फ्लिक्ट हुनु भएन। कन्फ्लिक्ट भयो भने आन्तरिक कन्फ्लिक्ट हुनु पऱ्यो कि उहाँहरूको।
ओके
कन्फ्लिक्ट भइसकेपछि बाहिर आयो भने
इन्टरनल रूपमा मिटिङ बसेर।
मिटिङ बसेर गरे भए हुन्छ, त्यो बाहिर आउँदाखेरि अलिकति नेगेटिभ असर पर्छ। लिस्टिङ नै गरेर गर्दाखेरि चाहिँ अलिकति अपसेट भयो कि जस्तो खण्डन चाहिँ नेप्सेले पनि त्यही खण्डन गरे जस्तो लाग्छ है मलाई चाहिँ। तर सेभनको
okay
नेप्से होइन, नेप्सेले खण्डन गर्ने तरिका चाहिँ त्यति राम्रो लागेन सन्दीप सर।
नाम चाहिँ।
यहाँ कस्तो छ भने मैले बुझेको चाहिँ हाम्रो तपाईँको साउथ सरको पिरियड चाहिँ भदौमा सिद्धिँदैछ, उहाँले आफूले गरेको काम चाहिँ सबै मैले चाहिँ नि आउटस्ट्यान्डिङ गरेँ भनेर सोच्नु भयो होला होइन। अनि उहाँले अर्कोलाई खण्डन, अर्कोको खुट्टा तानेर आफूलाई चाहिँ नि पानीमा बनाउन खोज्नु भएको छ, यो चाहिँ नराम्रो हो भन्न खोजेँ है मैले। नेप्सेको पार्टमा त्यो नराम्रो पक्ष हो।
ओके ओके गाइस, हामी चाहिँ यो डिस्कसन चाहिँ यहाँ रोक्छौँ आजलाई। हामी नेक्स्ट विक आउनेछौँ हाम्रो नेप्से विकली एनालिसिस लिएर। सरहरू चाहिँ thank you आज आइदिनु भयो, फेरि आफ्नो
हजुर गुरुजी,
हस्, thank you sir.
एनालिसिस गर्नुभयो होइन।
धन्यवाद सर।
हस्, thank you sir, thank you.
हस्, thank you.
Okay guys, हामी नेक्स्ट विक आउनेछौँ। आजलाई चाहिँ यति नै गर्छौँ। Thank you.